क्वान्टम इन्ट्याङ्गलमेन्ट थाहा नभएको मान्छेलाई कसरी बुझाउने?
कसरी बुझौँ भने, मानिलिउँ हामीसँग एउटा सिस्टम छ जसमा दुईटा पार्टिकल। क्वान्टम मेकानिक्सले के भन्छ भने त्यो दुईटा इलेक्ट्रोनको सिस्टमलाई हामी सरल ढङ्गले एक्सप्लेन गर्न सक्छौँ। अब त्यो सरल ढङ्गले एक्सप्लेन गर्ने कुरोमा त्यो क्लासिकल मेकानिक्सभन्दा अलिक फरक छ।
इपिआर प्याराडक्स भने के हो त त्यसो भए?
इपिआर प्याराडक्समा मेन कुरो के छ भने यदि इन्ट्याङ्गलमेन्ट साँचो हो भने यसले आइन्स्टाइनको प्रिन्सिपललाई मान्दैन। इन्ट्याङ्गलमेन्ट वास्तवमा छ भन्ने कुरो कसरी देखियो भने अर्ली 60sमा जन बेल भन्ने अमेरिकन साइन्टिस्टले यो इन्ट्याङ्गलमेन्ट छ भने सर्टेन क्राइटेरियाहरू पुरा हुनुपर्छ। यदि हामीले दुईटा कुरा मेजर गर्यौँ भने कुनै बढी छ भने इन्ट्याङ्गलमेन्ट हुन्छ, थोरै छ भने इन्ट्याङ्गलमेन्ट हुँदैन।
क्वान्टम कम्प्युटरको खासमा बेसिक फिलोसफी के हो र कसरी वर्क गर्छ?
क्वान्टम कम्प्युटरहरूमा के हुन्छ भने जाने त यही नै हुन्, 0 र 1, तर तिनीहरूको स्टेट एक्ज्याक्टली थाहा हुँदैन, किन प्रोबाबिलिटी कति छ त्यो थाहा भएन। हामी के विचार गर्दैछौँ भने कन्सियसनेस भन्ने कुरोलाई चाहिँ नि हामी कसरी इन्क्लुड गर्ने मेटेरियल अब्जेक्टमा, it's material, non material.
Speculation छ, black hole can be a wormhole जस्तो पनि कुरा गर्छन्।
ब्ल्याक होलको डिस्कभरी भन्ने हो भने we know only by gravitational. दोस्रो, यदि कुनै पार्टिकल गइरहेछ भने त्यो पार्टिकलको रेडिएसनबाट हामीले त्यहाँ ब्ल्याक होल छ कि भनेर गेस गर्न सक्छौँ। त्यो बाहेक अरू हामीलाई थाहा छैन।
क्वान्टम मेकानिक्सको यसो हेर्दाखेरि एकदम थियोरिटिकल मात्र हो कि हाइपोथेसिस मात्र हो कि के हो के हो जस्तो लाग्छ। क्लासिकल फिजिक्स जस्तो मजाले देख्नु पनि सक्दैन, कति कुराहरू कति अज्युम गरेको छौँ। क्वान्टम मेकानिक्सलाई कसरी बुझाउने त?
An internationally recognized degree, MIT, Kathmandu.
हाम्रो लास्ट टाइमको कुरा गर्दाखेरि चाहिँ हामीले अब नेक्स्ट टाइम चाहिँ क्वान्टम इन्ट्याङ्गलमेन्टको बारेमा कुरा गरौँ भनेर डिसाइड गरेको थियौँ। तपाईँको फिल्ड अफ एक्सपर्टिज पनि हो, तपाईँले राम्ररी रिसर्च पनि गर्नुभएको हो, त्यसमा तपाईँले टन्न बुझ्नु भएको पनि छ। अलिकता मैले फ्यु बुझेको छु कति कुराहरू, कतिपय कुराहरू भिडियोहरूबाट देखिन्छ होला, कतिपय कुराहरू हुन्छ नि डकुमेन्ट्रिज यताउतिहरूबाट बुझिन्छ होला, तर क्वान्टम इन्ट्याङ्गलमेन्ट भनेर भनेको बुझाउनलाई कसरी थाहा नभएको मान्छेलाई कसरी बुझाउने?
लेम्यानलाई बुझाउन त्यति सजिलो त छैन, तर दुईटा कुराहरूमा हुन्छ। क्लासिकल फिजिक्समा केही क्वान्टिटीहरू छन् जुन कन्जर्भ हुन्छ। जस्तो भनौँ एउटा ढुङ्गा कुनै कारणले दुई टुक्रा भयो, ढुङ्गा हिँडिरहेछ, दुई टुक्रा भयो। अनि क्लासिकल फिजिक्समा के छ भन्दाखेरि टोटल इनर्जी र टोटल मोमेन्टम त्यही हुनुपर्छ, कन्जर्भ हुनुपर्छ। यसलाई conservation of energy and conservation of momentum भन्छौँ। त्यसलाई चाहिँ इन्ट्याङ्गलमेन्ट हामी भन्दैनौँ, किन त्यसलाई साधारण हामी इक्वेसनबाट एक्सप्लेन गर्न सक्छौँ। क्वान्टम मेकानिक्समा केही क्वान्टिटिजहरू छन्। क्वान्टम मेकानिक्समा पनि इनर्जी, मोमेन्टम इत्यादिहरू कन्जर्भ त हुनैपर्छ, तर केही क्वान्टिटिजहरू छन् जुन क्लासिकल फिजिक्समा छैनन्। जस्तो एउटा क्लासिकल इक्जाम्पल, सबभन्दा सजिलो उदाहरण चाहिँ नि स्पिन हो। इलेक्ट्रोनको स्पिन आधा हाफ हुन्छ। त्यसपछि क्वान्टम मेकानिक्समा हरेक पार्टिकलको एन्टी पार्टिकल पनि हुन्छ, अनि इलेक्ट्रोनको एन्टी पार्टिकल पोजिट्रोन भन्छौँ हामी। त्यसपछि हरेक पार्टिकलको चार्ज हुन्छ अथवा चार्ज जिरो पनि हुनसक्छ। त्यस्तै अरू दुई तिनवटा क्वान्टिटीहरू छन् जुन कन्जर्भ हुन्छ। जस्तो फोटोन अथवा इलेक्ट्रोम्याग्नेटिक अथवा प्रकाशको किरणको एउटा किरणको स्पिन चाहिँ नि 1 हो। अनि जुनसुकै प्रोसेसमा पनि त्यो प्रोसेसबाट निस्केको सबै कुराहरूको स्पिन 1 हुनुपर्छ।
स्पिन भने चाहिँ के हो पहिला सुरु?
स्पिन भनेको अब क्लासिकली बुझाउन अलिकति गाह्रो छ, तर हरेक पार्टिकलको एउटा फन्डामेन्टल गुण हुन्छ, मतलब त्योसँग त्यो गुण सधैँ हुन्छ। जस्तो पार्टिकल हो भने त्यसको म्यास हुन्छ अथवा कति पदार्थको मात्रा कति छ त्यो हुन्छ। हिँडिरहेछ भने मोमेन्टम हुन्छ, इनर्जी हुन्छ। त्यस्तै हरेक पार्टिकलको, हामी क्लासिकल फिजिक्समा होइन, क्वान्टम फिजिक्समा हरेक पार्टिकलको केही फन्डामेन्टल गुणहरू छन्। त्यसमा एउटा स्पिन हो। साधारण भाषामा भन्ने हो भने स्पिन भनेको कुनै कुरा घुमिराख्ने मोमेन्टम हो। तर यसको मतलब यो होइन कि इलेक्ट्रोन घुमिरहेछ, त्यो कुरा होइन। त्यसको क्लासिकल एनालग अथवा क्लासिकल मेकानिक्समा भन्ने हो भने घुम्ने मोमेन्टम, एउटा लिनियर मोमेन्टम भयो, अर्को घुम्ने मोमेन्टम, दुई किसिमको मोमेन्टमहरू छन्। हो त, त्यो घुम्ने मोमेन्टम जस्तो हो स्पिन। र पहिला मान्छेहरूले यो थाहा भर्खर भर्खर त्यसलाई डिस्कभर गर्दाखेरि मान्छेहरूले यो त घुम्ने क्वान्टिटी आयो, त्यसैले यो एङ्गुलर मोमेन्टम नै हो भनेर त्यसको नाम स्पिन दिए, घुमिराख्या भनेर। मानौँ इलेक्ट्रोन चाहिँ नि कुनै साइजको छ र त्यो घुमिरहेछ, तर एक्चुअली घुमिराखेको हामीले फेला पारेका छैनौँ, त्यसैले त्यसलाई हामी त्यसको फन्डामेन्टल गुण मान्छौँ। त्यस्तै न्युक्लियर पार्टिकलहरूमा स्पिन पनि हुन्छ, जस्तो प्रोटोनको स्पिन पनि हुन्छ, त्यो सँगसँगै उनीहरूको आइसोस्पिन पनि हुन्छ। स्पिन जस्तै त्यो पनि एङ्गुलर मोमेन्टम हो, तर स्पिन जस्तै भएको हुनाले आइसोस्पिन भनियो त्यसलाई। त्यस्तै अरू फन्डामेन्टल पार्टिकलहरू छन्, जस्तो फोटोनको स्पिन 1 हुन्छ, प्रोटोनको स्पिन 1 हुन्छ, प्रोटोन फन्डामेन्टल त होइन, न्युट्रोनको स्पिन 1 हुन्छ। त्यस्तै चार्ज हुन्छ सबै पार्टिकलको, कुनै कुनै पार्टिकलको चार्ज 0 पनि हुन्छ, जस्तै इलेक्ट्रोनको चार्ज -1 भन्छौँ हामी, प्रोटोनको चार्ज +1 भन्छौँ, न्युट्रोनमा चार्ज हुँदैन भन्छौँ। त्यस्तै त्योभन्दा पनि सानसानो पार्टिकलहरू छन्, क्वार्कहरू भन्छन्। अब पहिला के बुझिन्थ्यो भने चार्ज जहिले पनि एउटा इलेक्ट्रोनको चार्ज सबभन्दा सानो हो, त्योभन्दा सानो हुन सक्दैन भन्थ्यौँ। तर क्वार्कहरूको चार्ज चाहिँ 1/3 पनि हुँदो रहेछ भन्ने थाहा पायौँ। त्यसैले अहिलेसम्म फन्डामेन्टल चार्ज चाहिँ 1/3 जस्तो देखियो, त्यो पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। हो त्यस्तै स्पिन एउटा बेसिक गुण हो, त्यसरी बुझौँ। र त्यो सधैँ कन्जर्भ हुन्छ, जुनसुकै प्रोसेसमा पनि कन्जर्भ हुन्छ भनेर अहिलेसम्म हामीले थाहा पाएको त्यो हो। अब इन्ट्याङ्गलमेन्टलाई बुझ्दाखेरि कसरी बुझौँ भने मानिलिउँ हामीसँग एउटा सिस्टम छ जसमा दुईवटा पार्टिकल छ, जस्तो दुईवटा इलेक्ट्रोन भयो मानिलिउँ। अनि क्वान्टम मेकानिक्सले के भन्छ भने त्यो दुईवटा इलेक्ट्रोनको सिस्टमलाई हामी सरल ढङ्गले एक्सप्लेन गर्न सक्छौँ। अब त्यो सरल ढङ्गले एक्सप्लेन गर्ने कुरोमा के छ भन्दाखेरि त्यो क्लासिकल मेकानिक्सभन्दा अलिक फरक छ। क्लासिकल मेकानिक्समा हामी मोमेन्टमलाई सिधै मेजर गर्न सक्छौँ, नाप्न सक्छौँ, इनर्जीलाई सिधै नाप्न सक्छौँ, कुनै पनि पदार्थको पोजिसन, ठाउँ र समय सिधै नाप्न सक्छौँ। क्वान्टम मेकानिक्समा हामी यी कुराहरू सिधै नाप्न सक्दैनौँ। क्वान्टम मेकानिक्समा हामीले थाहा पाउने कुरोलाई चाहिँ हामी वेभ फङ्सन भन्छौँ। यो वेभ फङ्सन भन्दाखेरि कस्तो पर्यो भने हरेक पदार्थ, हरेक पार्टिकल वेभ जस्तो यसरी
मुभ गर्छ।
हुन्छ।
ओके, हुन्छ। मुभ गर्छ कि एक्जिस्ट गर्छ त्यो स्टेटमा?
होइन, एक्जिस्ट नै गर्छ, एक्जिस्ट नै गर्छ। त्यसरी हरेक पार्टिकललाई वेभ फङ्सनले हामी गर्छौँ र हामीले फिजिक्सको समीकरणहरूबाट हामीले थाहा पाउने कुरो चाहिँ नि त्यो वेभ फङ्सन हो। अनि फिजिकल क्वान्टिटी जुन हामी ल्याबमा मेजर गर्छौँ, त्यो मेजर गर्ने क्वान्टिटी चाहिँ क्यालकुलेट गर्नलाई हामीले त्यो वेभ फङ्सनलाई राखेर अनि सर्टेन म्याथमेटिकल क्यालकुलेसन गर्नुपर्छ। त्यो वेभ फङ्सनले हामीलाई के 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 दिन्छ भन्दाखेरि त्यसको फिजिकल मिनिङ हामीलाई प्रोबाबिलिटी दिन्छ, कुनै पनि घटना हुने प्रोबाबिलिटी।
अब प्रोभाबिलिटी 1 भयो भने त्यो कुरा हुन्छ हुन्छ, प्रोभाबिलिटी 0 भयो भने त्यो कुरा हुँदैन हुँदैन। तर प्रोभाबिलिटी हाफ भयो भने त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ। प्रोभाबिलिटी भनौँ 80% भयो भने 5 चोटिमा 4 चोटि हुन्छ, एकचोटि हुँदैन होला। अब यो हुन्छ भनेर मैले गल्ती भने, हुन्छ होला 4 चोटि र एकचोटि हुँदैन होला।
होला किन भन्नुभयो तपाईँले करेक्ट?
होला किन भन्दाखेरि यो सिक्का उछाल्ने जस्तो हो। भनौँ न, सिक्का उछाले सिक्काको दुईवटा पाटो हुन्छ। अब चित्त हुन्छ कि पट्टो हुन्छ पहिला त भन्न सकिँदैन।
कति
गरिसकेपछि 100 चोटि उछाल्नु हो भने इन जेनरल 50 चोटि चित्त आउला, 50 चोटि पट्ट आउला। अनि त्यहाँबाट हामी के भन्छौँ भने यसको प्रोभाबिलिटी आधा हो, होइन त? हामीले क्वान्टम मेकानिक्सबाट कुनै पनि कुरोको प्रोभाबिलिटी पाउँछौँ। अब त्यस्तै स्पिनको भ्यालु हाफ हो। जसरी जसरी मेजर गरे पनि टोटल चाहिँ नि हाफ नै हुन्छ। तर स्पेसमा तिनवटा डाइरेक्सन छन्, होइन? माथि, दाहिने बायाँ र अगाडि पछाडि, माथि तल, दाहिने देब्रे र अगाडि पछाडि। यो तिनवटा डाइरेक्सनमा कुनै डाइरेक्सनमा मेजर गर्यो भने अनि त्यहाँबाट प्रोभाबिलिटीको कुरो आउँछ। अगाडि पछाडि छ कि तलमाथि छ कि दायाँ बायाँ छ कि, अनि त्यहाँबाट प्रोभाबिलिटीहरू आउँछ। अनि कुनै बेला मेजर गर्दाखेरि हाफ प्रोभाबिलिटी नहोला, दायाँ आउने प्रोभाबिलिटी 1/3 होला, अगाडि जाने प्रोभाबिलिटी 2/3 भइदिएला। त्यसरी हामीले क्वान्टम मेकानिक्सको इक्वेसनले दिने कुरो चाहिँ नै प्रोभाबिलिटी हो। त्यो प्रोभाबिलिटी अलि लिनियर हुन्छ, सरी, त्यो वेभ फङ्सन लिनियर हुन्छ भन्दाखेरि भनौँ दुईवटा पार्टिकल छ, दुईवटा पार्टिकलको वेभ फङ्सन, एउटा पार्टिकलको वेभ फङ्सन हामीलाई थाहा भयो, अर्को पार्टिकलको पनि वेभ फङ्सन थाहा भयो। अब दुईवटा पार्टिकलको सिस्टम भयो भने त्यसको वेभ फङ्सन कस्तो हुन्छ भन्दाखेरि क्वान्टम मेकानिक्सले, सामान्य क्वान्टम मेकानिक्सले के भन्छ भने एउटा कुनै प्रोभाबिलिटीले प्लस अर्को कुनै प्रोभाबिलिटीले, मतलब लिनियर एक्सपेन्सन हुन्छ, उनीहरू लिनियर कनेक्टेड हुन्छन्। अच्छा, लिनियर कनेक्सनमा एउटा कोफिसियन्ट र अर्को कोफिसियन्ट हो। उनीहरूले दुइटैलाई मिलायो भने एउटा कोफिसियन्ट हुन्छ, त्यो कोफिसियन्ट बराबर यो र त्यो हो। इन्ट्याङ्गलमेन्ट भयो भने, दुईवटा पार्टिकल इन्ट्याङ्गल्ड भयो भने यो coefficient is not equal to this plus this। त्यहाँबाट हामी इन्ट्याङ्गलमेन्ट छुट्याउँछौँ अथवा यिनीहरूको लिनियर कनेक्सन छैन भने जस्तो बुझिन्छ। यसको मतलब उनीहरू इन्ट्याङ्गल छन्। अब यो इन्ट्याङ्गलमेन्ट अहिले भनौँ न प्रोमिनेन्समा आयो। तर एक्चुअली इन्ट्याङ्गल पार्टिकलहरू को थ्योरी, फेनोमेनन त सुपर कन्डक्टिभिटी हो। सुपर कन्डक्टिभिटीमा पहिलो एक्सपेरिमेन्टली थाहा पाएको 1912मा हो। त्यसको थ्योरी धेरै समयसम्म वर्कआउट भएको थिएन। त्यो सुपर कन्डक्टिभिटीको थ्योरी 1940sतिर हो जस्तो लाग्छ, 46, 47तिर हो, सोभियत युनियनमा लान्दाउ र उसको स्टुडेन्टहरूले गरे र त्यसलाई अझ राम्रो बेसिस दिएर गरेको बार्डिन कुपर सिफरले हो, जसबाट उनीहरूले नोबेल प्राइज पनि पाए। त्यहाँ के हुन्छ भन्दाखेरि दुईवटा इलेक्ट्रोनहरू बाइन्ड भएर हिँड्छन्। एउटा इलेक्ट्रोन भयो भने मात्रै करेन्ट हो त्यो, एउटा इलेक्ट्रोन मात्रै हिँड्यो भने त्यो करेन्ट हो। तर दुईवटा इलेक्ट्रोन सँगसँगै मिलेर हिँड्दाखेरि उनीहरूको पेयर ब्रेक गर्नलाई केही इनर्जी चाहिन्छ। ब्रेक भयो भने साधारण भयो, तर उनीहरू सँगसँगै हिँड्यो भने त्यसमा रेसिस्टेन्स हुँदैन र त्यसैले त्यसलाई सुपर कन्डक्टिभिटी भन्यो अथवा कन्डक्टिभिटी विदाउट रेसिस्टेन्स भन्यो। यो निकै लो टेम्परेचरमा हुन्छ, त्यसको थ्योरीहरू आयो। तर त्यो बेला मान्छेहरूले यो इन्ट्याङ्गल पार्टिकल हुन् भनेर चाहिँ नि गेस गर्न सकेका थिएन। अब अहिले यो इन्ट्याङ्गलमेन्टको एक्चुअली तपाईँले सायद इपिआरको बारेमा, आइन्स्टाइन पोडोल्स्की रोजेनको प्याराडक्सको बारेमा पनि सोध्नु होला। जुन बेला क्वान्टम मेकानिक्सको भर्खर थ्योरीहरू वर्कआउट हुँदै थियो, बन्दै थियो, त्यो बेला आइन्स्टाइन र उनका स्टुडेन्टहरूले यसको बारेमा धेरै अब्जेक्सनहरू निकालेका थिए। त्यसमा खास गरी चाहिँ इन्ट्याङ्गलमेन्टको बारेमा थियो। अन्त क्वान्टम मेकानिक्स इन जेनरलको बारेमा पनि थियो।
सो पहिला सुरु I think हामीले एउटा क्ल्यारिफाई के पनि गरिदिनुपर्छ जस्तो लाग्छ, क्वान्टम मेकानिक्स इन इटसेल्फ नै अलिक पछि आएको, के निड थियो क्वान्टम मेकानिक्स आउनको लागि र क्वान्टम मेकानिक्सको यसो हेर्दाखेरि कति एकदम थियोरिटिकल मात्र हो कि हाइपोथेसिस मात्र हो कि के हो के हो जस्तो लाग्छ? फिजिकल क्लासिकल फिजिक्स जस्तो हामीले मजाले देख्नु पनि सक्दैनौँ, कति कुराहरू कति अज्युम गरेको छौँ। क्वान्टम मेकानिक्सलाई कसरी बुझाउने त?
क्वान्टम मेकानिक्सको हिस्ट्री म भन्छु, बुझाउनलाई त अलिकति त्यति सजिलो छैन, तैपनि म कोसिस गर्छु। त क्वान्टम मेकानिक्सको हिस्ट्री म भन्छु। 19औँ शताब्दी अथवा 1886-87तिर मान्छेहरूले के गर्न थालेका थिए भने पदार्थको सानसानो कुराहरू पनि प्रोब गर्न थालेका थिए, मतलब छाम्न थालेका थिए। के छ त आखिर पदार्थको भित्र के छ? अब छाम्नलाई के चाहिन्छ भने जस्तो भनौँ न, तपाईँको एउटा झ्याल छ, झ्यालमा तपाईँले फलामको ग्रिल राख्नु भएको छ। ग्रिलमा प्वाल भनौँ 5 इन्च बाई 5 इन्चको छ मानिलियो, एउटा उदाहरण मात्रै दिएँ मैले। त्यो 5 इन्चको बाई 5 इन्चको प्वाललाई तपाईँले इन्भेस्टिगेट गर्नु पर्यो भने कसरी इन्भेस्टिगेट गर्नुहुन्छ? तपाईँले केही फाल्नुहुन्छ, कत्रो छ भनेर फाल्नुहुन्छ केही।
हो,
अब तपाईँले मान्नु एकदम गुच्चा फाल्नुभयो भने त त्यो 5 इन्च बाई 5 इन्चको प्वालबाट गुच्चा त सजिलै गइदिन्छ। कहिलेकाहीँ ठक्कर खाएर भाग्ला, तपाईँको एम राम्ररी मिलेन भने। तर तपाईँको एम राम्रो छ भने त सधैँ भाग्छ। तपाईँले त्यो झ्याल फेला पार्न सक्नुहुन्न। के चाहियो त्यसको लागि? 4 इन्च, 5 इन्च, 6 इन्चको ढुङ्गा चाहियो, होइन? त्यस्तै यदि तपाईँले सानो प्वाल चाहिँ हेर्नु छ भने ठुलो ढुङ्गा फालेर त हुँदैन। अनि त्यसले मान्छेहरूले के गर्यो भने सानो सानो कुराहरू फाल्न थाले। सानो सानो कुरा भन्दाखेरि सबभन्दा सानो कुरा के छ? एउटा त लाइट, जसको साइज अब 10 to the power -13, मतलब हामीले इमेजिन गर्न सक्दैनौँ। त्यसपछि इलेक्ट्रोनहरू इत्यादिहरू छन्। अनि त्यो बेलाको मेन कुरा के थियो भने एटममा के छ, होइन, एटममा के छ, कसो छ, त्यो प्रोब गर्न थाले, त्यो छाम्न थाले। अनि के थाहा पायो भने एटम भनेको त अब त्यो बेला इनर्जी, त्यसपछि इनर्जी चाहियो तपाईँलाई, होइन? सानो इनर्जी फाल्नु हो भने यताउति जान्छ, ठक्कर खाइदिन्छ। ठुलो, त्यसले इनर्जी र साइज म्याच गर्नु पर्यो। अनि एटमको प्रोब गर्नलाई त एटम जस्तै केही कुरा चाहियो। त्यो उनीहरूले सानसानो कुराहरू, त्यो बेला एक्सलरेटरहरू भर्खर इलेक्ट्रिसिटी आएपछि के भयो भने चार्ज गर्नु हो भने एक्सलरेट गर्न सकिन्छ केही कुरो, इलेक्ट्रिक फिल्ड लगाएर एक्सलरेटरहरू बन्न थाल्यो। अनि इनर्जीमा किलो इलेक्ट्रोन भोल्ट भन्छौँ, अथवा भनौँ न 1000 भोल्ट लगाएर यसलाई इलेक्ट्रोनलाई पठायो भने त्यो 1000 1 किलो भोल्ट हुन्छ। त्यस्तो इनर्जीहरू त्यो बेला थियो। अनि किलो भोल्ट इनर्जीको पार्टिकलहरू फाल्न थाले, त्यसरी प्रोब गर्न थाले।
जस्तो कि यो लार्ज हेड्रोन कोलाइडरको खासमा काम के हो त्यसमा?
त्यहाँसम्म आउँछु।
ओके।
अनि त्यो बेलाको टेक्नोलोजी अनुसार किलो इलेक्ट्रोन भोल्ट चाहिँ नि ठुलो इनर्जी थियो, फाल्न थाले। अनि फाल्न थाल्दाखेरि के आयो भने कुनै पनि सोलिड चाहिँ नि त्यति सोलिड त छैन, त्यति स्मुथ छैन, सानो सानो प्वालहरू छन् भन्ने देखियो। त्यो त्यसपछि बिस्तारै बिस्तारै एक्सलरेटरहरूको पावर बढ्दै गएपछि, इनर्जी बढ्दै गएपछि झन् बढी पार्टिकलहरू फाल्न, झन् सानो बढी इनर्जीको पार्टिकलहरू फाल्न थाले। अनि त्यो झन् सानो सानो प्वालहरू प्रोब गर्न थाले। अनि के देखियो भने एटम चाहिँ नि, सरी, कुनै पनि सलिड सानसानो सानसानो एटमहरूले बनेको, सानसानो टुक्राहरूले बनेको छ। त्यो पहिला त्यो बेलासम्म हाइपोथेसिस थियो। अब चाहिँ नि एउटा देखियो नि, त्यसलाई उनीहरूले मोलिकुल भने। अनि त्यसपछि अझै सानो पार्टिकलहरू फाल्दाखेरि के देखियो भने यहाँ त अब एटम त न्युट्रल जस्तो फेला पारे, एटमको चार्ज हुँदैन फेला पारे। अनि चार्ज पार्टिकल अथवा इलेक्ट्रोनै फाल्दाखेरि के देख्यो भने त्यसमा पोजिटिभ चार्ज पनि छ नि, मतलब न्युट्रल छैन त्यो, त्यहाँ पोजिटिभ चार्ज पनि छ, नेगेटिभ चार्ज पनि छ। अनि त्यहाँबाट मान्छेहरूले के सोचे भने कुनै चाहिँ पोजिटिभ चार्ज पार्टिकल होला, कुनै नेगेटिभ पार्टिकल होला, अनि उनीहरूको मिश्रण चोखा जस्तो अथवा लिक्विड जस्तो एटम होला भनेर विचार गरे। त्यसपछि रदरफोर्डले सबभन्दा पहिले, Ernst Rutherford British scientist, actually न्युजिल्यान्डका हुन् तर पछि ब्रिटेनमा उनले मेनली काम गरे हुन्। उनले चाहिँ नि सबभन्दा ठुलो एक्सलरेटर त्यो बेलाको प्रयोग गरेर के फेला पारे भने एटमभित्र सबभन्दा सानो प्रोटोन पोजिटिभ पार्टिकलहरू मात्रै छन्। अब एटम त न्युट्रल हो, पोजिटिभ पार्टिकल मात्रै छन् भने त न्युट्रल पार्टलाई नेगेटिभ पार्टिकल पनि हुनु पर्यो। अनि त्यहाँबाट उनीहरूले एटमको मोडेल बनाए, त्यसलाई हामी बोर्स एटमिक मोडेल भन्छौँ। त्यो मोडेलमा के छ भने एउटा न्युक्लियस हुन्छ, न्युक्लियस चाहिँ पोजिटिभली चार्ज र त्यसको वरिपरि इलेक्ट्रोनहरू घुमिरहेको हुन्छन्। जस्तो उदाहरणको लागि हामी हाइड्रोजन एटम लियौँ भने हाइड्रोजनमा एउटा प्रोटोन हुन्छ जो पोजिटिभली चार्ज हो र त्यसको वरिपरि एउटा इलेक्ट्रोन घुमिरहेको हुन्छ। त्यस्तै हाइड्रोजन पछिको एलिमेन्ट जस्तो हिलियममा गयो भने दुईटा प्रोटोन र दुईटा न्युट्रोन फेला पारे। त्यो चारवटा पार्टिकलले बनिएको छ, जसमा दुईटा चाहिँ पोजिटिभ छ र दुईटा नेगेटिभ छ, सरी दुईटा न्युट्रल छ। न्युट्रल भएको हुनाले त्यसलाई न्युट्रोन भने, अनि पोजिटिभलाई प्रोटोन भने, नेगेटिभ इलेक्ट्रोन भइहाल्यो। त्यस्तै गरी उनीहरूले एटम हाम्रो केमिकल एलिमेन्टहरू सबै टेस्ट गर्दै त्यसै त्यसै फेला पार्दै गयो। अब कुरा के आयो भने त्यो बेलासम्मको क्लासिकल थ्योरी अनुसार, क्लासिकल इलेक्ट्रोम्याग्नेटिक थ्योरी अनुसार अथवा चुम्बकीय विद्युत चुम्बकीय थ्योरी अनुसार के थियो भने यदि कुनै चार्ज पार्टिकल गोलो घुम्छ भने त्यसले इनर्जी फाल्छ। इनर्जी फाल्छ भनेपछि त उसको रेडियस सानो हुँदै जानु पर्यो। यदि इलेक्ट्रोन प्रोटोनको वरिपरि घुमिरहेछ भने त उसले रेडिएट गर्नु पर्यो। रेडिएट गर्ने बित्तिकै उसको इनर्जी कम भयो, नजिक नजिक जाँदाखेरि त ऊ त कोल्याप्स हुनु पर्यो। त त्यो इलेक्ट्रोन एटममा किन रोटेट गरिरहेछ कसरी, त्यो कुरा आयो। त्यसको एक्सप्लानेसन नभनौँ, सबभन्दा पहिले निल्स बोरले एउटा एज्युम गरे। के एज्युम गरे भने अर्बिटमा हुँदाखेरि इलेक्ट्रोनले चाहिँ नि रेडिएट गर्दैन, रेडिएट गर्दैन, फिक्स्ड अर्बिटमा मात्रै जान्छ। र त्यसको लागि के के हुनु पर्यो त्यो उनले वर्कआउट गरे र एउटा प्लानेटरी मोडेल जस्तो उनले प्रपोज गरे। जुन किसिमले सूर्यको वरिपरि प्लानेटहरू एउटा डेफिनेट अर्बिटमा जान्छन्, त्यो प्रपोज गरे। अब त्यो प्रपोज गरे, त्योसम्म त ठिकै हो, त्यो प्रपोजल मात्रै थियो। तर यसको बिहान थ्योरी के हो त? अब थ्योरीमा चाहिँ नि हाम्रो आइन्स्टाइन आउनुहुन्छ पिक्चरमा। आइन्स्टाइन कसरी आउनुहुन्छ भन्दाखेरि ठ्याक्कै इयर 1899 को डिसेम्बर 31, मतलब last day of the year, त्यो बेला एकजना जर्मन साइन्टिस्ट थिए म्याक्स प्ल्याङ्क। त्यो बेला एउटा ठुलो फिजिक्समा एक्सप्लेन नभएको कुरो थियो, एक्सप्लेन नभएको कुरो के थियो भन्दाखेरि, यदि कुनै कुरो कुनै टेम्परेचरमा छ भने त्यसले रेडिएट गर्छ सबै कुरो। सूर्यले त्यसै कारणले रेडिएट गर्छ, ताराहरू त्यस कारण, हाम्रो पृथ्वीले पनि यसको टेम्परेचर त छ सर्टेन, त्यसले रेडिएट गर्छ। त्यो रेडिएसनको एउटा प्याटर्न छ, त्यो प्याटर्न चाहिँ नि उनीहरूले स्टडी गरे। अब त्यो स्टडी गर्नु एक्सपेरिमेन्टली ठिक हो, त्यो प्याटर्न पनि थाहा भयो, तर त्यसलाई एक्सप्लेन कसरी गर्ने? जसरी गर्दाखेरि पनि एक्सप्लेन गर्न सकिँदै सकिएन। धेरै त्यो बेलाको बेस्ट माइन्डहरू, एकदम ठुल्ठुलो साइन्टिस्टहरू सबै त्यसमा लागेका थिए, तर एक्सप्लानेसन भइरहेको थिएन। अनि एक्सप्लानेसन गर्नलाई हाम्रो म्याक्स प्ल्याङ्कले एउटा अनौठो एजम्सन लिए, अनौठो एजम्सन लिए म्याक्स प्ल्याङ्कले। त्यही 1899को जुन लास्ट 31 डिसेम्बरमा उनले एउटा प्रपोजल गरे, त्यसमा के थियो भने इनर्जी चाहिँ नि जुनसुकै फ्रिक्वेन्सीमा रेडिएट हुँदैन, एउटा डेफिनेट फ्रिक्वेन्सीमा मात्रै हुन्छ। अथवा अर्को शब्दमा भन्दाखेरि यो light photon, photon light particle, यो वेभ होइन। त्यो बेलासम्म वेभ थियो, वेभ जस्तो मात्रै त्यसलाई मान्थे। यो त पार्टिकल जस्तो हो, फुट फुट्ट निस्किन्छ भन्दाखेरि एउटा डेफिनेट फ्रिक्वेन्सीमा, एउटा डेफिनेट मास भए जस्तै डेफिनेट फ्रिक्वेन्सीमा निस्किन्छ भनेर एज्युम गरे। र त्यति एजम्सनले त्यो पुरै ब्ल्याक बडी रेडिएसन भन्छौँ, ब्ल्याक बडी रेडिएसन मजाले एक्सप्लेन भयो। त्यसपछि सबैले चाहिँ त्यो कुरालाई ठिकै छ, यसले एक्सप्लेन गर्दो रहेछ भने त्यसलाई त्यति सिरियसली लिएनन्। अनि पिक्चरमा आउँछन् आइन्स्टाइन। 1905मा आइन्स्टाइन भर्खर ग्रेजुएट भएर काम नपाएर एउटा पेटेन्ट अफिसमा काम गर्दै थियो क्लर्कको। उनसँग टाइम प्रशस्त थियो, कोही प्याटेन्ट रजिस्टर गराउन आयो भने मात्रै रजिस्टर गर्नु पर्यो, अरू टाइम उहाँसँग फ्री नै थियो। त त्यो बेला अर्कै पनि दुई चारवटा फेनोमेनन थिए जसलाई एक्सप्लेन गर्न सकिँदैन थियो। जस्तो एउटा फोटो इलेक्ट्रिक इफेक्ट थियो। त्यो फोटो इलेक्ट्रिक इफेक्टमा के थियो भन्दाखेरि तपाईँले कुनै पनि मेटलमा भनौँ लाइट फाल्नुभयो भने पहिला त जतिसुकै फाले पनि केही पनि निस्किँदैन, तर त्यसको फ्रिक्वेन्सी बढाउँदै गयो भने के हुँदो रहेछ भने सर्टेन फ्रिक्वेन्सी बढ्दै गएपछि सर्टेन फ्रिक्वेन्सी पछि त्यहाँबाट इलेक्ट्रोन निस्कन थाल्छ। भन्दाखेरि लाइटको इनर्जी बढाउँदै गएपछि इलेक्ट्रोनको क्वान्टिटी कस्तो हुन्छ भने फ्ल्याट हुन्छ, त्यसपछि बिस्तारै बढ्दै जान्छ। त यो किन? यदि लाइट मतलब वेभ हो र त्यो इनर्जी चाहिँ नि इलेक्ट्रोनले सधैँ एब्जर्ब गर्छ भने, जति पनि एब्जर्ब गर्छ भने त थोरै फ्रिक्वेन्सीको लाइट पनि धेरै इन्टेन्स दियो भने त त्यो निस्कनु पर्ने, किन निस्किँदैन? जबकि बढी फ्रिक्वेन्सीको लाइट कम इन्टेन्सिटीमै पनि मजाले इलेक्ट्रोन दिन्छ। अनि आइन्स्टाइनले के एज्युम गर्यो भने यो प्ल्याङ्क जस्तै, प्ल्याङ्कले जुन लाइटलाई पार्टिकल माने, यो त पार्टिकल हो, पार्टिकलले पार्टिकलसँग ठक्कर खाएपछि त निस्किहाल्छ। पार्टिकलले इलेक्ट्रोनलाई ठक्कर दियो, इलेक्ट्रोन चाहिँ खाल्डोमा थियो है त, अब भित्र भएपछि त खाल्डोमा मान्नु पर्यो, खाल्डोमा थियो। अब उसलाई थोरै इनर्जी दिँदाखेरि उसले खाल्डो पार गर्न सकेन, धेरै इनर्जी दियो भने पार गर्यो। अब थोरै इनर्जी जतिसुकै दिनुहोस् उसले त लिँदैन, पार गर्न सक्दैन। त्यसै उनले फोटो इलेक्ट्रिक इफेक्ट मजाले एक्सप्लेन गरे। त्यसपछि मान्छेहरूले प्ल्याङ्कको एजम्सनलाई, प्ल्याङ्कको हाइपोथेसिसलाई अलि सिरियसली लिन थाले। त्यसपछि उनले अर्को पनि एउटा एक्सप्लेन गरे, त्यसलाई हामी हिट क्यापासिटी भन्छौँ। हिट क्यापासिटी सर्टेन लेभलमा गएपछि बराबर भएर जान्छ। त्यो पनि उनले यही पार्टिकलको फ्रिक्वेन्सी हुन्छ भनेर उनले मानेर त्यो कुरा एक्सप्लेन गर्ने, त्यो अलिकति गाह्रो छ, त्यसैले मैले त्यसै एक्सप्लेन गर्न सक्दिनँ। अब यो पहिला ब्ल्याक बडी रेडिएसन थियो, प्ल्याङ्कले एक्सप्लेन गरे, मान्छेहरूले त्यति सिरियसली लिएनन्। र आइन्स्टाइनले दुईवटा अर्को एक्सप्लेनेसन दिएपछि त यो त सिरियसै हो कि भनेर लिए। त्यसपछि बोरले एज्युम गरे, इलेक्ट्रोन पनि वेभ जस्तै हो कि। अब हेर्नुहोस्, पहिला इलेक्ट्रोम्याग्नेटिक वेभ थियो, लाइट वेभ थियो, त्यो पार्टिकल भयो। अब बोरले के एज्युम गर्यो भने होइन, इलेक्ट्रोन चाहिँ नि पार्टिकल त हो तर वेभ पनि हो कि। अब वेभ हो भने त्यो एक्सप्लेनेसन अलि सजिलो छ। जस्तो यत्रो रेडियस छ भने त वेभ फेरि त्यहीँ आउनलाई त ठ्याक्कै मिल्नु पर्यो, ठ्याक्कै मिलेन भने त त्यो जान्छ। त्यति ठ्याक्कै मिल्ने अर्बिटमा मात्रै त्यो इलेक्ट्रोन बस्दो रहेछ भनेर एक्सप्लेनेसन दिए। अनि त्यसपछि दुईवटा कुरा आयो। अब लाइट चाहिँ नि पार्टिकल भयो, वेभ चाहिँ नि पार्टिकल भयो, इलेक्ट्रोन चाहिँ नि वेभ भयो अथवा पार्टिकल चाहिँ नि वेभ भयो। अब वेभ हो कि पार्टिकल हो? अनि त्यहाँबाट वेभ पार्टिकल डुवालिटी भन्न थाले। अनि त्यहाँबाट होइन, यो त पहिलाको जुन क्लासिकल थ्योरी हो त्यसले मात्रै त यो त सकिँदैन, किनभने क्लासिकल थ्योरीमा कि त वेभ छ कि पार्टिकल छ। अनि यसको नयाँ थ्योरीहरू निकाल्न थाले, कसरी हुन्छ प्रुभ गर्न थाले धेरै धेरै कुरा। त्यसमा आइन्स्टाइनले त क्वान्टम मेकानिक्स डेभलप गर्नलाई लागेनन्, सुरुको खोस्टोमा के अरे सुरुको जोड दिएको हो। अनि त्यसपछिको अर्को योगदान चाहिँ नि तपाईँको स्पिनमा आयो। 1921तिर यो एटमको स्पेक्ट्रमहरू अब्जर्भ गर्दाखेरि मान्छेले के फेला पार्यो भने इलेक्ट्रोनको अर्को पनि एङ्गुलर मोमेन्टम हुँदो रहेछ अथवा घुम्ने मोमेन्टम हुँदो रहेछ। र त्यो बेलासम्म त्यो घुम्ने मोमेन्टमको फेरि भ्यालु एकदम फिक्स छ, कि हाफ हुन्छ कि वान हुन्छ कि थ्री टू हुन्छ कि टू हुन्छ, तर अरू हुँदैन। अनि त्यसलाई उनीहरूले स्पिन भने। त्यो बेलासम्म क्वान्टम मेकानिक्सको थ्योरी आइसकेको थिएन। अनि त्यसपछि 1924मा डिब्रोइल भन्ने एकजना फ्रेन्च हुन्, उनी भर्खर पिएचडी गर्न थालेका थिए। उनले एउटा के निकाले भने यदि इनर्जी क्वान्टाइज छ भने इनर्जी कुनै फिक्स नम्बर इन्टु के अरे फ्रिक्वेन्सी हुन्छ भने मोमेन्टम पनि क्वान्टाइज हुन्छ। र उनले त्यसको फर्मुला निकालेर दुई चारवटा कुराहरू मजाले एक्सप्लेन गरे। अब यो उनको पिएचडी थिसिस थियो। अनि युनिभर्सिटी अफ पेरिसमा चाहिँ नि उनलाई पिएचडी दिन मानेनन्, यो के निकाल्या के निकाल्या भन्नु। संजोगले त्यही बेला आइन्स्टाइन चाहिँ नि त्यो युनिभर्सिटी भिजिट गर्दै थिए। उनलाई प्रोफेसरहरूले भने, ए हेर न यस्तो एउटा पागल केटो छ, यस्तो यस्तो एक भनिरहेछ, किन हुनसक्छ किन हुन सक्दैन। अनि आइन्स्टाइनले भनेको हुनाले उसलाई पिएचडी दिए। पछि उसले नोबेल प्राइज पनि पायो त्यसको लागि। त्यसको एक वर्षपछि श्रोडिङ्गरले एउटा इक्वेसन दिए जसलाई हामी श्रोडिङ्गर इक्वेसन भन्छौँ। त्यसले सानो स्पिडको इलेक्ट्रोनहरूको पुरै एक्सप्लेन गर्छ, तर क्वान्टिटी मार्फत होइन, वेभ फङ्सन मार्फत। त्यो वेभ फङ्सनको एक्चुअल माने के हो, कसो हो। अनि त्यही बेला एउटा जर्मन साइन्टिस्ट थिए म्याक्स बोर्न, उनी पनि नोबेल प्राइज विनर हुन्। उनले के भन्यो भने यसले सायद प्रोभाबिलिटी दिन्छ होला। अनि त्यो प्रोभाबिलिटीको इन्टरप्रिटेसन अहिलेसम्म कायम छ र अहिलेसम्म क्वान्टम मेकानिक्सको थ्योरी एकदमै एक्युरेट साबित भएको छ। कहीँ पनि हाम्रो एक्सपेरिमेन्टले दिएको भ्यालुभन्दा फरक परेको छैन। अझ त्यो इतिहास अलिकति बाँकी छ। त्यो इतिहासमा के छ भने त्यसको 2-3 वर्षपछि ब्रिटिस साइन्टिस्ट थिए पल डिराक भन्ने। डिराक भन्ने के हुन् भने उनी इलेक्ट्रिकल इन्जिनियरिङ पढेका हुन्, तर फिजिक्समा इन्ट्रेस्टेड र म्याथको जिनियस। उनले चाहिँ नि के भने यो श्रोडिङ्गर इक्वेसन चाहिँ नि सानो स्पिडका लागि मात्रै हो। अब आइन्स्टाइनको थ्योरीमा त यो लागु हुन्छ कि हुँदैन, त्यसको लागि के हो? अनि टेस्ट गर्दाखेरि श्रोडिङ्गर इक्वेसन चाहिँ नि थ्योरी अफ रिलेटिभिटीमा चाहिँ नि मिल्दैन। अब एउटा फिजिक्समा एउटा प्रिन्सिपल के छ भने जे पनि थ्योरी अफ रिलेटिभिटी त मान्नै पर्छ भन्ने छ। अनि त्यो भएको हुनाले उनले चाहिँ नि धेरै हाई स्पिडमा केही हिँड्यो भने अथवा भनौँ न हाई स्पिड इलेक्ट्रोन भयो अथवा फोटोनहरू भयो, फोटोनहरू त सधैँ स्पिड अफ लाइटले नै हिँड्छन्। धेरै जसो पार्टिकलहरू बाहिरबाट कस्मिक पार्टिकलहरू धेरै हाई स्पिडमा हिँड्छन्। उनीहरूको थ्योरीलाई के गर्ने भनेर उनले थ्योरी अफ इलेक्ट्रोन चाहिँ हाई स्पिडको लागि निकाले। यो अलि युनिक नै छ त्यो वास्तवमा। त्यसको लागि नयाँ टाइपको म्याथमेटिक्स, नयाँ टाइपको म्याथमेटिकल थिङ्किङ त्यो सबै आयो। अनि त्यहाँबाट के देखियो भने पार्टिकल त एक्चुअली पार्टिकल होइन, यो त वेभ हो। र त्यसपछि पार्टिकल मात्रै होइन, एन्टी पार्टिकल पनि हुँदो रहेछ। अनि पार्टिकलको लाइफ टाइम पनि हुँदो रहेछ, जति पनि बाँच्न सक्ने जस्तो होइन। अनि त्यहाँबाट के देख्यो भने डिराक इक्वेसन पनि त्यति पर्फेक्ट छैन, किनभने डिराक इक्वेसन त एउटा पार्टिकलको लागि थियो। एक्चुअली क्वान्टम मेकानिक्स होइन एउटा फिल्ड इक्वेसन, फिल्ड मतलब थ्योरी हो। अनि त्यहाँबाट मान्छेहरूले क्वान्टम फिल्ड थ्योरी वर्कआउट गरे। क्वान्टम फिल्ड थ्योरी अहिले एक किसिमले वेल वर्कआउट पनि छ। त्यसमा धेरैले प्राइज पनि, नोबेल प्राइज पनि धेरैले पाइसकेका छन्। त्यसमा क्वान्टम फिल्ड थ्योरीको वर्कआउट गर्नमा मेन चाहिँ नि हाम्रो फाइनम्यान, वाइनबर्ग, वाइनबर्ग होइन, फाइनम्यान, के नाम मैले बिर्सेँ, टोमोनागा हुन् र स्विङ्गर, फाइनम्यान, स्विङ्गर र टोमोनागा एउटा जापानिज, तिनजनाले मिलेर बेसिकली सबै वर्कआउट गरेका हुन्। अब अहिलेको सिचुएसन के छ भने अब क्वान्टम फिल्ड थ्योरी पार्टिकलको थ्योरी त हो, अब त्यसलाई चाहिँ नि वर्कआउट गर्दाखेरि सानो सानो फिल्ड, सानो सानो पार्टिकलहरू मिलेर पदार्थ बन्छ, पदार्थहरू मिलेर प्लानेट बन्छ, प्लानेट मिलेर तारा बन्छ, तारा मिलेर ग्यालेक्सी बन्छ। त्यो क्वान्टम मेकानिक्स चाहिँ त्यो सबलाई एप्लाई हुन्छ कि हुँदैन? अनि के देखायो भने क्वान्टम मेकानिक्सलाई क्लासिकलमा लग्न सकिन्छ। क्लासिकल मेकानिक्स क्वान्टम मेकानिक्सको एप्रोक्सिमेसन हो, मतलब अलि सरलीकृत चिज हो। त्यो क्वान्टम मेकानिक्स लागु त हुन्छ, लागु हुन्छ भने अनि मान्छेहरूले थ्योरी अफ रिलेटिभिटीहरू पनि लगाएर स्पेस टाइमलाई चाहिँ इन्भेस्टिगेट गर्न थाले। खास गरी टाइमलाई, मतलब यो ब्रह्माण्ड कतातिर जान्छ, मतलब टाइम कतातिर गए, अगाडि कतातिर गइरहेछ र अगाडि गइरहेछ भने पछाडि कहाँसम्म जान्छ, त्यो पार्टलाई हामी कस्मोलोजी भन्छौँ। र तपाईँले उदयराज खनालजीसँग त्यसबारेमा डिटेलमा कुरा गर्नु पनि भयो होला। अनि त्यो कुराहरूले गर्दाखेरि त्यो एक्सप्लेन गर्नलाई उनीहरूले बनाए स्ट्यान्डर्ड मोडेल भनेर। स्ट्यान्डर्ड मोडेलले कतिवटा पार्टिकल छन्, के छन्, का सबै आउँछन् कि आउँदैनन्, के छ भनेर गर्दाखेरि स्ट्यान्डर्ड मोडेलमा सबै कुराहरू आउँछ। र स्ट्यान्डर्ड मोडेलले के देखाउँछ भने ब्रह्माण्डको कुनै पोइन्टमा उत्पत्ति भएको हो, कसरी भयो त्यो थाहा छैन, तर कुनै पोइन्टमा उत्पत्ति भएको हो। र त्यो उत्पत्ति भएको पोइन्टबाट 0.3 सेकेन्डसम्मको कुरा स्ट्यान्डर्ड मोडेललाई थाहा छैन, तर 0.3 सेकेन्डदेखि अहिलेसम्मको कुरा सबै स्ट्यान्डर्ड मोडेलले एक्सप्लेन गर्छ। आजको स्थिति मेनली त्यही हो। अब इन्ट्याङ्गलमेन्टमा चाहिँ नि तपाईँले बिचमा कुरा अर्कोतिर पनि मोड्नु हो। इन्ट्याङ्गलमेन्टको कुरा गर्दाखेरि जन बेलले जुन थ्योरी ल्याए, जुन सरी एउटा थ्योरम निकाले, त्यो थ्योरम अनुसार एउटा इनइक्वालिटी छ, त्यो इनइक्वालिटी टेस्ट गर्न सकिन्छ।
इनइक्वालिटी केमा?
क्वान्टम पार्टिकलहरूको, क्वान्टम प्रपर्टिजहरूको मतलब मेजर गर्दाखेरि, जस्तो भनौँ न, अब एउटा क्वान्टम मेकानिक्सको कुरा गर्दाखेरि एउटा इम्पोर्टेन्ट चिज मैले ओमिट गरेँ, त्यो के हो भन्दाखेरि मेजरमेन्ट प्रोसेस।
मेजरमेन्टमा के देखिया छ भने यदि तपाईँले कुनै पार्टिकलको, जस्तो उदाहरणको लागि इनर्जी मेजर गर्नु हो भने टाइम ठ्याक्कै मेजर गर्न सक्नुहुन्न र टाइम मेजर गर्नुभयो भने इनर्जी मेजर गर्न सक्नुहुन्न ठ्याक्कै। अथवा अर्को भाषामा भन्ने हो भने इनर्जी मेजरमेन्टको एरर र टाइम मेजरमेन्टको एरर मिनिमम रिलेटेड छन् र त्यो मेजरमेन्टको एरर होइन, त्यो फन्डामेन्टल हो क्वान्टम मेकानिक्सको। त्योभन्दा एक्युरेट तपाईँले गर्न सक्नुहुन्न। त्यस्तै पोजिसन र मोमेन्टमको छ रिलेसन है। त्यो छ भन्दाखेरि कुनै जस्तो भनौँ, अब त्यहाँबाट के कुरा आउँछ भने पार्टिकलहरू वेभ हुन् भन्दाखेरि तिनीहरू त हल्लिरहेछन्, उनीहरूको फिक्स पोजिसन छैन। अनि त्यो हुनाले पोजिसनमा अलिकति एरर देखियो। पोजिसनमा एरर देख्ने बित्तिकै तपाईँको मेजरमेन्टमा, भेलोसिटीको मेजरमेन्टमा एरर देखिन्छ। त्यो फन्डामेन्टल हो, त्यो इन्स्ट्रुमेन्टले दिएको एरर होइन। अनि त्यो दुईवटा क्वान्टिटी मेजर गर्दाखेरि जुन एरर आउँछ, त्यो एररलाई जोन बेलले कनेक्ट गरेर एउटा इनइक्वालिटी दिए कि मेजर गर्दाखेरि योभन्दा बढी भयो भने इन्ट्याङ्गलमेन्ट हुन्छ, योभन्दा थोरै भयो भने इन्ट्याङ्गलमेन्ट हुँदैन भन्दाखेरि इन्ट्याङ्गलमेन्ट टेस्ट गर्ने एउटा बाटो खुल्यो। त्योभन्दा पहिले टेस्ट गर्ने बाटो थिएन, थ्योरी मात्रै हो। अनि त्यसैले मान्छेहरूले त्यति ध्यान दिएका थिएन। अब बाटो खुल्यो। त्यो बाटो खुलेपछि विभिन्न ग्रुपहरूले, मैले नामहरू बिर्सिरहेको छु, त्यसबारेमा मैले नोबेल प्राइज दिँदाखेरि एउटा टक प्रोग्राम पनि 3 वर्ष 4 वर्ष पहिले तयार गरेका थिएँ। उनीहरूले मेजर गरेर के के कुराहरू देखाए, त्यो चाहिँ नि एक्सपेरिमेन्टली नै के देखायो भने इन्ट्याङ्गलमेन्ट हुँदो रहेछ।
सो बेसिकली जुन यो इन्ट्याङ्गलमेन्टको प्रेमिसेस छ कि दुईवटा पार्टिकल्समा एउटा पार्टिकललाई रिड गर्न सक्यो या पत्ता लगाउन सक्यो भने अर्को पनि पत्ता लागिन्छ भनेर यो फन्डामेन्टल यो गुण पत्ता लाग्छ।
अर्कोको गुण पत्ता लाग्छ।
यो अब्जर्भेसनमा कसरी आयो? यो कसरी पत्ता लगायो त?
जस्तो भनौँ, एउटा उदाहरण दिउँ जुन सबले हेर्न सक्छन्। एउटा उदाहरण के भने मानिलिउँ हामीसँग लेजर लाइट छ। लेजर लाइटको सर्टेन फ्रिक्वेन्सी हुन्छ, होइन? अब त्यो लेजर लाइटको अगाडि हामीले एउटा क्रिस्टल राख्यौँ, मेरो मेमोरीले अलि उ गर्न थाल्यो, भर्खर भनेको थिएँ फेरि बिर्सेँ। त्यो क्रिस्टलको मतलब प्रोपर्टी के हो भने हरेक लाइटमा के हुन्छ भने स्पिन हुन्छ अथवा पोलराइजेसन हुन्छ। अनि त्यो क्रिस्टलले के गर्छ भने त्यो लाइटलाई दुई भागमा बाँडिदिन्छ। एउटाको पोलराइजेसन हरिजन्टल छ भने अर्को को पोलराइजेसन भर्टिकल, दुईवटा लाइटमा बाँडिदिन्छ र त्यो दुईवटा दुईवटा डिरेक्सनमा निस्किन्छ। त्यसलाई बाइरेफ्रिजेन्ट क्रिस्टल भन्छन्, बाइरेफ्रिजेन्ट। अनि दुईवटा भागमा बाँडिदिन्छ। तपाईँले दुईवटालाई बेग्लै बेग्लै मेजर गर्न सक्नुहुन्छ, तर को कता गयो त्यो त तपाईँलाई थाहा भएन मेजर नगरेसम्म। अनि तपाईँले एउटा मेजर उता गर्नुभयो भने त यताको थाहा हुने भयो। त्यस्तै इलेक्ट्रोन पोजिसन, आजकल चार्जहरू मेजर गर्न त गाह्रो छैन, चार्जको स्पिन मेजर गर्न गाह्रो छैन, मेजर गर्छन्। स्पिन मेजर गर्नलाई इलेक्ट्रोम्याग्नेटिक फिल्ड लगायो भने स्पिन मेजर गर्न सजिलै छ। त्यसले मेजरमेन्ट पार्ट चाहिँ नि त्यति ठिक ठुलो होइन, पहिलादेखि नै थाहा भएकै कुरा हो। कसरी मेजर गर्ने भन्ने कुरा चाहिँ नि थाहा नभएर मान्छेहरूलाई अप्ठ्यारो भइरहेको थियो। मेजरमेन्ट गर्दाखेरि यो इन्ट्याङ्गलमेन्टको क्राइटेरिया के हो त्यो थाहा नभएर मान्छेहरूलाई गाह्रो भइरहेको थियो।
अघि ठ्याक्क एक्सप्लेन गर्दा तपाईँ लार्ज हेड्रोन कोलाइडरको काम पनि एक्सप्लेन गर्छु भन्नुभएको थियो, खासमा के गर्छ त्यसले?
लार्ज हाइड्रोन कोलाइडरमा के छ भने कुनै पदार्थको जेनरली सिल्भर अथवा गोल्ड अथवा त्यस्तै पार्टिकलहरूलाई चार्ज गरिन्छ र उनीहरूलाई दुईवटा डिफ्रेन्ट डाइरेक्सनमा दौडाइन्छ। कसरी भन्दाखेरि यदि मान्लिउँ त्यसमा एउटा चार्ज दियो भने, नेगेटिभ चार्ज इलेक्ट्रोन राखिदियो भने त त्यो नेगेटिभली चार्ज हुन्छ। अनि त्यसलाई इलेक्ट्रिक फिल्डमा लगायो भने त इलेक्ट्रिक फिल्डमा यता दौडिन्छ। अनि एउटामा चाहिँ नि इलेक्ट्रोन झिकिदियो भने के हुन्छ? त्यो पोजिटिभली चार्ज भइदिन्छ अनि ऊ यतातिर दौडिन्छ। अनि त्यसपछि म्याग्नेटिक फिल्डले उसलाई बेन्ड गरेर एउटा ठुलो रेडियसमा यसरी ल्याएर त्यसलाई जति इलेक्ट्रिक फिल्ड दियो, त्यति उसको इनर्जी बढ्दै जान्छ। अनि त्यो एकदमै ठुलो भएपछि के हुन्छ भने त्यसलाई ठक्कर गर्नु छ। ठक्कर हुँदाखेरि त धेरै इनर्जी भएको हुनाले भित्रभित्रसम्म पेनेट्रेट गर्छन्। अनि त्यसले जति धेरै इनर्जी भयो, त्यति भित्रसम्म जान्छ उनीहरू एकअर्काको, त्यति सानसानो टुक्राहरू निस्किन्छ। अनि त्यो टुक्राहरू स्टडी गरेर आजकल के के पार्टिकलहरू छन् त, त्यसलाई लार्ज ह्याड्रोन भनेको के हो भने, ह्याड्रोन भनेको न्युट्रोन प्रोटोन कन्स्टिट्युएन्ट, न्युट्रोन प्रोटोनलाई पनि ह्याड्रोनै भनिन्छ र क्वार्कहरूलाई ह्याड्रोन भनिन्छ। अनि त्यो त्यति इनर्जीमा जाँदाखेरि के हुन्छ भने क्वार्कसम्म पनि एकछिनको लागि देखिन्छ। क्वार्कहरू चाहिँ स्टेबल होइनन्, त्यसैले तुरुन्तै उनीहरू कम्बाइन भएर बनाउँदैछन्, तर एकछिनको लागि भए पनि देखिन्छ।
सो जुन यो क्वान्टम एन्ट्याङ्गलमेन्टको हामी मै छौँ फेरि कन्भर्सेसन, अघि तपाईँले लेजरको इक्जाम्पल दिनुभयो, तर पार्टिकलको कन्टेक्स्टमा गर्दाखेरि के कारणले चाहिँ त्यो भनौँ न, एउटाले मेजर गर्दाखेरि अर्को बारेमा थाहा पाउँछ? केही सर्टन कुराहरू इन्फर्मेसन सेयर हुने हो कि यो फिनोमिनन नै हो?
एक्चुअली इन्फर्मेसन अब त्यो भनौँ न, फिलोसफिकली भन्दाखेरि एक्चुअली इन्फर्मेसन पास हुन्छ जस्तो मलाई लाग्दैन। तर जस्तो भनौँ न, अब म अहिले घरबाट आएँ, अब मेरो श्रीमती घरमा छिन् भन्न जान्नलाई त मैले इन्फर्मेसन सेयर गरिराख्नु पर्दैन नि। अथवा मैले केही चिज, अब श्रीमती त खैर मुभेबल हुन्, बाहिर पनि निस्कन सक्नुहुन्छ, तर जस्तो भनौँ कुनै अब जस्तो मेरो घरकै कुरा गरौँ, मेरो घर त्यही ठाउँमा छ भन्नलाई त मलाई केही अप्ठ्यारो भएन, होइन? त्यसको लागि त्यहाँबाट इन्फर्मेसन एक्सचेन्ज, यो मलाई लागेको कुरा। अब यदि केही कुरो तपाईँलाई थाहा छ भने त्यो जहाँसुकै होस् थाहा त हुन्छ, प्रोभाइडेड केही चिजले आएर त्यसलाई नबिगारेको होस्। त्यसैले मलाई लाग्छ इन्फर्मेसन एक्सचेन्ज भन्दा पनि यो प्रिकन्सिभ्ड इन्फर्मेसन हो।
सो
अब यो त्यसैले इन्फर्मेसन एक्सचेन्जको लागि आइन्स्टाइनको प्रिन्सिपल चाहिन्छ भन्ने कतिको भ्यालिड आर्गुमेन्ट हो, त्यो मलाई थाहा भएन। मेटेरियल पार्टिकलको लागि हो, मेटेरियल पार्टिकलमा तपाईँको लाइट पनि आउँछ। अब इन्फर्मेसन चाहिँ नि एक्चुअली मेटेरियल पार्टिकल हो कि होइन, यदि चाहनुहुन्छ भने अब यो अलिकति फिलोसफिकलमा पनि हामी जान सक्छौँ, तर त्यो फ्याक्ट हुँदैन एक्चुअली, यो मेरो कन्सेप्सन मात्रै हुन्छ, मेरो कन्सेप्ट मात्रै हुन्छ।
प्लिज।
जस्तो हामीले ब्ल्याक होलको कुरा गऱ्यौँ। ब्ल्याक होल कस्तो भन्दाखेरि उसले जे पनि तान्न सक्छ, तर त्यहाँबाट केही पनि निस्कन सक्दैन। त्यहाँभित्र के छ त? Do you know? हामीलाई थाहा छैन। त्यहाँ भएको सबै कुरा लाइट छ कि इलेक्ट्रोन हो कि अथवा क्वार्क्सहरू मात्रै छन् कि अथवा के छ, we don't know. हामीलाई के थाहा छ भने त्यसको जुन इभेन्ट होराइजन भन्छन्, त्यो होराइजनभन्दा बाहिर के हुनसक्छ त्यो थाहा छ, भित्र we don't know, होइन? अब त्यहाँबाट यदि कुनै इलेक्ट्रोन जान्छ भने त्यो त एक्सलरेट हुन्छ, होइन? अब हामीले देख्न सक्ने कुरा के हो? इलेक्ट्रोन यदि एक्सलरेट हुन्छ भने चार्ज पार्टिकल एक्सलरेट हुँदाखेरि उसले रेडिएट गर्छ, अनि उसले रेडिएट गरेको कुरो हामीले देख्न सक्छौँ र त्यो एक्चुअली देखिया पनि छ र त्यो मेजर पनि गरिया छ। त्यो is a well known fact. अनि के देखियो भने त्यो जान्छ जान्छ जान्छ, हामीले यहाँबाट देख्दाखेरि त्यो जान्छ जान्छ जान्छ, कहिले पनि पार गर्दैन हामीले देख्दाखेरि। त्यहाँ फिजिक्सले के भन्छ भने होइन, त्यो त एक्सेलरेट भइरहेछ, किन त्यसलाई त तानिरहेछ, त्यसको त भेलोसिटी बढ्नै पर्यो, बढीमा सी स्पिड अफ लाइटसम्म त जानै पर्यो। स्पिड अफ लाइटसम्म जान्छ भने त कुनै न कुनै बेला छेड्छ। त्यो छेड्ने बेलामा र छेडेपछि के हुन्छ त्यो हामीलाई थाहा भएन।
सो जस्तो ब्ल्याक होलकै कुरामा पनि एउटा कन्सेप्ट पनि छ या भन्छ भनौँ न मान्छे स्पेकुलेसन छ भन्ने क्या हाइपोथेसिस भन्ने, black holes can be a wormhole जस्तो पनि कुरा गर्छन्। यो कतिको पोसिबिलिटी छ कि यो यतिकै हावा गफ?
ब्ल्याक होलको डिस्कभरी भन्ने हो भने we know only by gravitational field एक। दोस्रो, यदि कुनै पार्टिकल गइरहेछ भने त्यो पार्टिकलको रेडिएसनबाट हामीले त्यहाँ ब्ल्याक होल छ कि भनेर गेस गर्न सक्छौँ। त्यो बाहेक अरू हामीलाई थाहा छैन। मतलब ब्ल्याक होलको म्यास छ, म्यासबाट थाहा हुन्छ, अथवा केही गइरहेछ भने त्यहाँको रेडिएसनबाट थाहा हुन्छ। अब ब्ल्याक होल एक्चुअली कस्तो छ, गोलो छ कि के छ थाहा छैन। त्यसको हामीलाई थाहा के छ भने त्यो इभेन्ट होराइजन भन्छ, किन त्यहाँबाट भित्रको कुरा हामीलाई थाहा छैन। भित्र मास छ कि छैन अथवा यतै छ कि त्यसको इफेक्ट यतातिर छ कि त्यो थाहा भएन। अब त्यहाँ एउटा अर्को कुरा जुन ब्ल्याक होलको सन्दर्भ निकाल्नु के हुन्छ भने यहाँ जे पनि जान्छ त्योसँग त सर्टेन इन्फर्मेसन हुन्छ। जस्तो इलेक्ट्रोन गयो भने इलेक्ट्रोनको चार्ज हुन्छ, मास हुन्छ, त्यो इन्फर्मेसनहरू त हुन्छ। त्यो इन्फर्मेसन भित्र गएपछि के हुन्छ त? त्यो इन्फर्मेसन हराउँछ कि रहन्छ कि के हुन्छ?
के भन्छ? We don't know.
We don't know.
We don't know.
त्यहाँबाट मेरो स्पेकुलेसन के हो भने इन्फर्मेसनलाई र म्याटरलाई एउटै उसमा राख्न सकिन्छ कि सकिँदैन, एउटै प्लेटफर्ममा। इन्फर्मेसन भनेको बेसिकली सब्जेक्टिभ कुरा भयो, त्यसको मास पनि छैन, त्योसँग इनर्जी पनि छैन, होइन, इन्फर्मेसन कन्टेन्ट मात्रै छ। त्यसलाई प्रिजर्भ गर्नलाई सायद इनर्जी चाहिन्छ, जस्तो हाम्रो ब्रेनमै राख्नलाई पनि ब्रेनले त इनर्जी दिन्छ, अथवा किताबमै राख्नलाई किताब बनाउनु पर्यो, सायद चाहिन्छ होला। त्यो इन्फर्मेसन आफै पनि मेटेरियल पार्टिकल हो कि होइन? I doubt it. मतलब यो बारेमा डेफिनेट आन्सर त छैन। यदि इन्फर्मेसन मेटेरियल पार्टिकल हो भने कन्जर्भ त हुनै पर्यो, र धेरैले भनी पनि रहेछन् ब्ल्याक होलमा गए पनि इन्फर्मेसन चाहिँ हुन्छ त्यहाँ। र त्यही हिसाबले धेरै कन्सेप्टहरू पनि आएछ। जस्तो अब अहिले त इन्फर्मेसन साइन्स भनेर त धेरै ठुलै ब्रान्च छ नि, खास गरी कम्प्युटर आएपछि इन्फर्मेसनलाई कसरी मिलाएर राख्ने, किताबहरूलाई क्याटेगोरिज गरे जस्तै कसरी क्याटेगोराइज गर्ने, कसरी मिलाएर राख्ने, त्यो राख्दाखेरि इनर्जी चाहिन्छ कि चाहिँदैन, कति चाहिन्छ, के चाहिन्छ, त्यो सबै कुराहरू आइ पनि रहेछ। त्यसैले इन्फर्मेसनलाई म्याटर जस्तै ट्रिट पनि गरिरहेछन्। जस्तो म्याटरमा एउटा फन्डामेन्टल क्वान्टिटी छ एन्ट्रपी भन्ने, त एन्ट्रपी छ र इनर्जी जस्तै, जस्तो इनर्जी सधैँ स्टेबल हुनलाई मिनिमम हुनुपर्छ, स्टेबल हुनलाई इनर्जी सधैँ म्याक्सिमम हुनुपर्छ भन्ने थ्योरी छ। त्यस्तै इन्फर्मेसन राख्नलाई इन्ट्रोपी, त्यसलाई हामी इन्फर्मेसनल इन्ट्रोपी भन्छौँ। त्यो म्याटरको इन्ट्रोपीभन्दा अलिक फरक छ, इन्फर्मेसनल इन्ट्रोपी भन्छौँ। तर संजोगले तिनीहरूको फर्मुला एउटै एउटै जस्तो छ, मिल्छ फर्मुलाहरू, फर्मुला इन्ट्रोपीको मिल्छ। त्यसले यो दुइटैलाई इक्वेट गर्न सकिन्छ कि सकिँदैन, अथवा इक्वेट नगरे पनि तिनीहरूको बिचको रिलेसन, बिचमा रिलेसन छ कि छैन, त्यो कुराहरू छ। अनि मेरो आफ्नो धारणा हो यो स्पेकुलेटिभ, के हो भने इन्फर्मेसनलाई र म्याटरलाई एउटै क्याटेगोरीमा राख्न सकिँदैन होला।
यसमा डिस्कसन्सहरू थुप्रै भएको छ होला नि, होइन? केसम्म प्रायः?
यो डिस्कसनहरू भइ नै राखेका हुन्छ, तर सबै स्पेकुलेटिभ फर्ममै छन्, मतलब आइडिया प्रोपोगेट गर्ने मात्रै छन्, यसको कुनै थ्योरी नै वर्कआउट भएको छैन। जस्तो म्याटरको इन्ट्रोपी र इन्फर्मेसनल इन्ट्रोपीको रिलेसनसिप म्याथमेटिकल मात्रै छ।
जस्तो कि वान अफ the, मैले तपाईँलाई एउटा सोध्न खोजेको, मलाई मेबी बुझाउनु आउँछ आउँदैन, म्याटरको केसमा इन्ट्रोपी भनेको एकदमै वान्स केही चिज डिसफिगर भइसकेपछि पुट ब्याक गर्न अलमोस्ट क्लोज टु इम्पोसिबल नै भएर जान्छ। त्यो एकदमै ऱ्यान्डमनेस हुन्छ त्यसमा। तर यसो सुन्दाखेरि त इन्फर्मेसन त पुट ब्याक गर्न सकिनुपर्ने हो जस्तो लाग्छ, तर
होइन, दुइटै कुरामा इन्फर्मेसन मिलाएर राख्ने हो। जस्तो कम्प्युटरमै पनि सुरुमा आउँदाखेरि के थियो भने, भनौँ न, यो मेमोरी छ, मेमोरी त अब डट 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 गरेर बनाएको छ, अनि यसरी यसरी राखिन्थ्यो, यसरी राखिन्थ्यो, मतलब एउटा। त्यसपछि मान्छेहरूले के भने, होइन, योभन्दा बेटर त के हो भने यसरी यसरी ब्लक ब्लक गरेर राख्यो भने राख्नलाई पनि सजिलो, एक्सट्र्याक्ट गर्नलाई पनि सजिलो। पहिला के थियो भने राख्नलाई पनि लिनियर यसरी यसरी जानुपर्ने, एक्सट्र्याक्ट गर्नलाई पनि लिनियरै जानुपर्ने। ब्लक ब्लक गरेर राख्यो भने बिचबिचबाट पनि एक्सट्र्याक्ट गर्न सकिन्छ। त त्यसैले इन्फर्मेसनलाई मिलाउनलाई जुन इनर्जी चाहिन्छ, त्यसलाई इन्फर्मेसनल इनर्जी भनिन्छ एक्चुअली, या सरी, इन्फर्मेसनल इन्ट्रपी भनिन्छ। अथवा एक किसिमले भनौँ, कुनै जति क्याओटिक छ, त्यसको इन्ट्रपी त्यतिकै थोरै हुन्छ। इन्फर्मेसनलाई तपाईँले जति क्याओटिक राख्नुभयो, त्यसको इन्ट्रपी एकदम थोरै हुन्छ। जति राम्ररी मिलाउन सक्नुभयो, त्यति इन्ट्रपी बढी हुन्छ। र त्यही कारणले मिलाउँदाखेरि इन्ट्रपी बढ्ने कारण त्यो हो।
सो ब्याक टु हामीहरू फेरि इन्ट्याङ्गलमेन्टको कुरामा जाँदाखेरि, सो यसलाई कसरी एक्सप्लेन गर्न सकिन्छ र यसको यो जानेर कहाँतिर अप्लाई हुने भयो त यो? यसको के हो त्यो सार लास्टमा? र अगेन बिफोर हामी एप्लिकेसनमा पनि जान्छौँ होला क्वान्टमहरूमा यताउता, तर त्योभन्दा पनि अगाडि अघि हामीले आइन्स्टाइनको पनि कुरा गऱ्यौँ, होइन? आइन्स्टाइन वाज अगेन्स्ट this भनेर भन्नुहुन्छ, मान्नुहुन्थेन?
न, Einstein did not agree with this. Against त नभनौँ।
Did not agree with.
कुनै पनि कुरो जुन देखिन्छ, त्यसको विरोधमा आइन्स्टाइन थिएनन्। त्यसको अब थ्योरी कसरी एक्सप्लेन गर्ने, थ्योरीसँग उहाँको एग्रिमेन्ट थिएन। र अहिले पनि इन्ट्याङ्गलमेन्टमा म फेरि भन्छु, इन्ट्याङ्गलमेन्टको थ्योरीसँग एग्री गर्न सजिलो छैन। मतलब इन्ट्याङ्गलमेन्टको एक्चुअली थ्योरी वर्कआउट भइसकेको छैन, तर फ्याक्ट हो, त्यसैले हामीलाई मान्नै पर्छ। जुन हामी देख्छौँ, त्यसलाई त मान्नै पर्यो। र त्यही कारणले म फेरि पनि भन्छु, क्वान्टम मेकानिक्सको फिलोसफी अझै पनि पुरै वर्कआउट भइसकेको छैन, अथवा फिलोसफिकली, दार्शनिक रूपमा हामीले अझै पनि क्वान्टम मेकानिक्स बुझेका छैनौँ। युज गर्दैछौँ 100 वर्षदेखि, 125 वर्षदेखि, तर फिलोसफी बुझ्न सकेका छैनौँ।
सो आइन्स्टाइनले अग्री नगर्नुको कारण के हो? किनभने one of the thing he said was nothing can travel faster than speed of light. अब यहाँ यो हिसाबले त इन्फर्मेसन त एकदमै फास्ट, इन्स्टेन्ट हुने भयो। सो त्यो एउटा फन्डामेन्टल रिजन थियो।
मेरो भनाइ के हो भने, do you actually transferring the information?
No.
मतलब तपाईँलाई त पहिलेदेखि थाहा थियो, यो यस्तो भयो भने यो यस्तो हुन्छ, पहिलेदेखि थाहा थियो। त्यसैले इन्फर्मेसन ट्रान्सफर भइ नै रहेको छैन भन्ने मेरो धारणा हो। तर अझै पनि होइन होइन भन्ने मान्छेहरू पनि धेरै छन्, धेरै ठुल्ठुलो साइन्टिस्टहरू छन्। अब त्यसमा म जस्तो सानोको भोइस कति होला, तर ठुल्ठुलोले यही भोइस पनि दिइरहेछन्।
आइन्स्टाइनको यो थ्योरीसँग क्रिटिसिजम खासमा के थियो? किन?
उहाँको क्रिटिसिजम यही हो त, यो थ्योरी अफ रिलेटिभिटी यसले पालन गर्दैन भन्ने। क्वान्टम मेकानिक्समा अझै पनि धेरै कुराहरू छन् जुन हामी युज गरिरहेछौँ, एक्सटेन्सिभली युज गरिरहेछौँ, तर बुझ्न सकेका छैनौँ।
जस्तो कि?
जस्तो त्यो एउटा यही इन्ट्याङ्गलमेन्ट भयो र अझै पनि
बुझ्नलाई जरुरी छ, किनभने एक्युरेट रिजल्ट्स चाहिँ, क्यालकुलेसन्स एन्ड एभ्रिथिङ एक्युरेट आउँछ, त्यो we agree. भित्रको प्रोसेस हामीलाई थाहा छैन।
भित्रको प्रोसेस पनि थाहा छ, तर किन त्यो प्रोसेस हुन्छ त्यो बुझ्न सकेका छैन। कुरा के हो भने यदि हामी केही कुरा बुझ्छौँ भने त्यसबाट अगाडिको स्टेप जानलाई हामीलाई सजिलो हुन्छ। जस्तो क्लासिकल मेकानिक्समा के के हुन्छ, किन हुन्छ, फिलोसफिकली ल यो यस्तो हो। जस्तो भनौँ न, सूर्य चन्द्रमा पृथ्वीको वरिपरि किन घुम्छ, पृथ्वी सूर्यको वरिपरि किन घुम्छ, त्यो हामीलाई थाहा पनि छ र इभन फिलोसफिकली हामी बुझ्न सक्छौँ। हरेक चिज मोसनमा छ। सानो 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 एक दुईवटा एजम्सन गऱ्यो भने त्यो कुरा मजाले बुझ्न सकिन्छ। अब त्यही क्वान्टम मेकानिक्समा ती डिफिकल्टीहरू अझै पनि छन्। जस्तो वेभ फङ्सन नै किन चाहियो त? जुन कुरो हामी देख्दैनौँ त्यो कुरा म्याथमेटिक्सले दिन्छ। प्रोबाबिलिस्टिक नै किन हुनु पर्यो? प्रोबाबिलिस्टिक हो भनेर it's a fact, तर प्रोबाबिलिस्टिक नै किन हुनु पर्यो? We don't. जस्तो क्लासिकलमा हामी मोमेन्टम मेजर गर्छौँ, हामी बुझ्छौँ किन हामी मेजर गर्छौँ, यही कुरा हो। त्यो सब कुराहरू क्वान्टम मेकानिक्समा छ र जति हामी डिपर जान्छौँ, जति हामी भित्रभित्र जान्छौँ, त्यति त्यति थ्योरीहरू गाह्रो गाह्रो हुँदै जान्छ। जस्तो हामीले स्ट्यान्डर्ड मोडेलको बारेमा अहिले भर्खर कुरा गऱ्यौँ। स्ट्यान्डर्ड मोडेलमा पदार्थहरू किन उत्पत्ति हुन्छन् त्यो भन्ने थाहा छैन, होइन? यो छ अनि त्यहाँबाट उनीहरूले एउटा मोडेल बनाए। तर यो नै किन छ भन्ने बुझ्नलाई मान्छेहरूले अलिकति सोच विचार गरे। एकजनाले के भन्यो भने त्यो स्ट्यान्डर्ड मोडेलमा के छ भने हरेक एलिमेन्ट्री पार्टिकल चाहिँ नै गोलो हुन्छ। अनि एकजनाले स्ट्रिङ थ्योरी प्रपोज गर्यो। स्ट्रिङ थ्योरी प्रपोज गर्दाखेरि उसले के भन्यो भने यो गोलो हुँदैन, हल्का लाम्चो हुन्छ। गोलो भएपछि जिरो डाइमेन्सन जस्तो भयो, लाम्चो भएपछि त एउटा सिङ्गल डाइमेन्सन आयो, त्यति मात्रै होइन। अब अनि सिङ्गल डाइमेन्सन सानो, त्यो धेरै सानो हुन्छ, त्यसैले हामी जुन लामो भन्छौँ त्यो होइन। जस्तो भनौँ न, यहाँबाट हामीले स्वयम्भूको सिँढीलाई देख्यौँ भने एउटा लाइन देख्छौँ, नजिक गयो भने अनि स्टेप देखिन्छ। त्यही किसिमले एकदमै नजिक गयो भने हल्का लामो जस्तो देखिन्छ भनेर उसले भन्यो। र त्यो लामो एज्युम गरेपछि उसले एउटा थ्योरी दियो र त्यो थ्योरीले सबै एलिमेन्ट्री पार्टिकलहरूको मासहरू निकालिदियो। यस्तो भयो भने यो सबै हुन्छ भनेर निकालिदियो। त्यसपछि हाम्रो उदयजीले पनि त्यसमा काम गर्नुभएको छ। उहाँले के भन्नुभयो भने यो लाम्चो मात्रै होइन, अलिकति मोटो पनि हुन्छ भनेपछि त अब अर्को डाइमेन्सन पनि आयो। त्यो मोटो भएपछि उहाँले केही, तर उहाँको क्लासिकल क्यालकुलेसन हो, क्वान्टम होइन, त्यसैले त्यति रिलायबल त होइन, तर एउटा मेथडको हिसाबले उहाँले राम्रै गर्नुभएछ। अरूहरूले क्वान्टम क्यालकुलेसनहरू गर्न खोजिरहेछ, तर त्यो एकदमै अलि एकदमै गाह्रो छ। तर त्यसबाट स्पिनहरू आउँछ। पहिला स्पिन हामीले एज्युम गऱ्यौँ, अब अहिले स्पिन त्यसैबाट आउँछ। म त्यसको एक्सपर्ट अथवा त्यसको जानकार होइन, त्यसैले डिटेल त भन्न सक्दिनँ, तर यस्तो थ्योरीमा प्रपोज गरिएको छ। त्यसलाई स्ट्रिङ थ्योरी भनिन्छन्। स्ट्रिङ थ्योरी एकदमै गाह्रो छ, त्यसको इक्वेसनहरू गाह्रो गाह्रो छन्, एकदमै हल्का एजम्सन गऱ्यो भने सोल्भ गर्न सकिन्छ, अदरवाइज सकिँदैन।
फेरि स्ट्रिङ थ्योरी पनि it is debated होइन र? कतिजनाले फेरि स्ट्रिङ थ्योरीले मान्छन्, कतिजनाले मान्दैनन् नि।
It's not a complete theory, complete theory होइन, भइसकेका छैन, त्यसमा अझै धेरै लुपहोल्स छन्। तर उसको एउटा राम्रो पक्ष के देखियो भने जुन स्ट्यान्डर्ड थ्योरीले दिन सकेका थिएन, उसले सबै पार्टिकलहरू देखाइदियो, यो पार्टिकल हुन्छ है भनेर देखाइदियो। त्यसैले केही भ्यालिडिटी त छ, तर प्रब्लमहरू धेरै छन्।
सो इपिआर प्याराडक्स भने के हो त त्यसो भए?
इपिआर आइन्स्टाइन, पादोल्स्की र रोजेन भन्ने नामबाट आएको हो। आइन्स्टाइनका स्टुडेन्टहरू हुन् पदोल्स्की र रोजेन। इपिआर प्याराडक्समा मेन कुरो के छ भने यदि इन्ट्याङ्गलमेन्ट साँचो हो भने यसले आइन्स्टाइनको प्रिन्सिपललाई अथवा थ्योरी अफ रिलेटिभिटीको सिद्धान्तलाई चाहिँ नै मान्दैन।
जस्तो एउटा दुईवटा इन्ट्याङ्गल्ड भनौँ न, एउटा इलेक्ट्रोन र एउटा पोजिट्रोन इन्ट्याङ्गल्ड छन्। त्यो भनेपछि यदि हामीले इलेक्ट्रोनको स्पिन मेजर गऱ्यौँ भने हामीलाई पोजिट्रोनको स्पिन त्यसै पनि थाहा हुन्छ। तर मानिलिउँ इलेक्ट्रोन पोजिट्रोन पेयर बन्यो, एउटा इलेक्ट्रोन हामी कहाँ आयो, अर्को इलेक्ट्रोन चाहिँ नि अर्कै ग्यालेक्सीमा गयो। अब हामीले यहाँ मेजर गऱ्यौँ भने त त्यो अर्को ग्यालेक्सीमा गएको पोजिट्रोनको स्पिन त हामीलाई तुरुन्तै थाहा हुने भयो, जबकि अर्को ग्यालेक्सीबाट यहाँ स्पिन आउनलाई करोडौँ करोडौँ वर्ष लाग्छ। त्यो भनेको आइन्स्टाइनको थ्योरीलाई मतलब भायोलेट गर्ने भयो, मान्ने भएन। अनि त्यो मेन अब्जेक्सन हो। अब यसमा भायोलेट हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ नि अब त्यो मेरो कुरो हो। इन्फर्मेसन मेटेरियल, मेरो आफ्नो भनाइ के हो भने इन्फर्मेसन मेटेरियल पार्टिकल होइन, त्यसैले यो एक्सचेन्ज हुँदैन। धेरै कुराहरू छन् जुन अहिले हामीलाई मेजर नगरिकन पनि धेरै कुराहरू थाहा हुन्छ, धेरै कुरा थाहा छ। जस्तो अमेरिकाको प्रेसिडेन्ट ट्रम्प हुन् भन्ने कुरोको लागि हामीले ट्रम्पलाई मेजर गरिराख्नु पर्दैन, होइन? त्यस्तै कुरा हो, त्यो मेरो आफ्नो धारणा हो। यो चाहिँ नि सबैले मानेको कुरो चाहिँ नि होइन।
सो खासमा यो इपिआर प्याराडक्समा गर्न खोजेको के थियो? त्यही नै हो।
त्यही नै हो। बेसिकली इन्फर्मेसन चाहिँ नि स्पिड अफ लाइटभन्दा फास्ट हुनै सक्दैन, त्यसैले यो असम्भव कुरा हो भन्ने इपिआर प्याराडक्स त्यो हो। प्याराडक्स यस कारणले भनियो कि देखिन्छ तर हुन सक्दैन, त्यसैले यसलाई प्याराडक्स भनियो।
सो त्यसपछि यो इपिआर प्याराडक्स भन्ने कुरा प्याराडक्स त भयो कि, तर त्यसपछि यसलाई प्रुफ चाहिँ कसरी गर्यो? त्यसपछि बेल्स थ्योरमको कुरा आउँछ फेरि।
प्याराडक्स प्रुफ भएको होइन, के भन्छ, इन्ट्याङ्गलमेन्ट। इन्ट्याङ्गलमेन्ट चाहिँ नि वास्तवमा छ भन्ने कुरा पहिला त थ्योरीले मात्रै देखाएको थियो। इन्ट्याङ्गलमेन्ट वास्तवमा छ भन्ने कुरो कसरी देखियो भने 1960s, early सिक्सटिजमा हो, 62 जस्तो लाग्छ मलाई, जोन बेल भन्ने अमेरिकन साइन्टिस्टले एउटा पेपरमा उनले के देखायो भने यदि इपिआर प्याराडक्स, सरी, यो इन्ट्याङ्गलमेन्ट छ भने सर्टेन क्राइटेरियाहरू पुरा हुनुपर्छ र उनले एउटा इनइक्वालिटी निकाले। त्यो इनइक्वालिटीमा के थियो भने यदि हामीले दुईवटा कुरा मेजर गऱ्यौँ भने, जो इन्ट्याङ्गलमेन्टको प्यारामिटरहरू मेजर गऱ्यौँ भने र त्यो कुनै बढी छ भने इन्ट्याङ्गलमेन्ट हुन्छ, थोरै छ भने इन्ट्याङ्गलमेन्ट हुँदैन। अब बेल्स थ्योरमले त्यो देखायो, अनि बेल्स थ्योरमले देखाएको कुरो त मेजर गर्न सकियो। अनि त्यसपछि एक्सपेरिमेन्टल फिजिसिस्टहरूले त्यो कुरा मेजर गरे र गरेर के देखे भने वास्तवमै इन्ट्याङ्गलमेन्ट चाहिँ हुँदो रहेछ, अथवा अर्को मेजरमेन्ट नगरिकन पनि उसको रिजल्ट अर्कोलाई थाहा हुँदो रहेछ। अब यसको फिलोसफिकल एक्सप्लेनेसन मलाई लाग्छ अझसम्म थाहा छैन, तर यसको युज चाहिँ नि भइरहेछ अहिले पनि, यसको टेक्निकल युज भइरहेछ।
जस्तो कि के हुन्छ?
इन्ट्याङ्गलमेन्टको युज अहिले क्वान्टम इन्फर्मेसन साइन्समा युज भइरहेछ, कम्प्युटर साइन्समा।
जुन क्वान्टम कम्प्युटिङ भनेर भन्छ अहिले।
क्वान्टम कम्प्युटिङमा भइरहेछ। त्यसपछि टेलिपोर्टेसन अथवा इन्फर्मेसन एक ठाउँबाट अर्को ठाउँमा पठाउँदाखेरि भइरहेछ।
सो टेलिपोर्टेसन इन्फर्मेसन भन्नुभयो फेरि होइन, म्याटरमा टेलिपोर्टेसन हुन्छ, जस्तो कि टाइम ट्राभल के के कुराहरू कति गर्छौँ नि त हामीहरू। अगेन यो इन्फर्मेसन र म्याटरलाई सेपरेट नै लिनु पर्ने त्यही कारणले पनि हो।
I think so, मलाई त्यस्तै लाग्छ। म्याटर र इन्फर्मेसनलाई सेपरेट गर्ने कारण एउटा त्यो हो जस्तो लाग्छ। यसपालिको नोबेल प्राइज तपाईँको यस्तैमा छ, एउटा क्युबिटलाई, यसपालि क्युबिटलाई थोरै इनर्जीमा बाधाबाट पार गरियो। अघि मैले सायद तपाईँलाई भनेको थिएँ, यदि कुनै बाधा छ भने त्यो पार गर्नलाई कि त तपाईँले जम्प गरेर अथवा बढी इनर्जी भएर पार गर्नु पर्यो। होइन भने क्वान्टम मेकानिक्समा सर्टेन प्रोभिजन छ, त्यसमा टनेल गरेर जस्तो गरेर पनि पार गर्न सकिन्छ।
जुन यो वर्म होलहरू कन्सेप्ट छ, त्यही हो?
त्यो थ्योरी अफ, त्यो क्लासिकल कन्सेप्ट हो, मतलब थ्योरी अफ रिलेटिभिटीमा वर्म होल कन्सेप्ट। तर यो चाहिँ नि टनेल जस्तो बन्छ। टनेल जस्तो पार हुन्छ, सबै पार सधैँ पार हुन्छ, सबै पार जस्तो होइन, तर प्रोबाबिलिस्टिक हो। त्यसैले पार गर्ने प्रोबाबिलिटी छ र त्यो एक्चुअली देखिया पनि छ। जोसेफसन जङ्सनमा चाहिँ नि त्यो कुराहरू देखिया छ। एक्चुअली क्वान्टम बिटहरू अथवा जस्तो भनौँ न, तपाईँको इन्फर्मेसन उसमा क्वान्टम कम्प्युटरहरूमा बिटहरू युज गरिन्छ। बिट भनेको एउटा चार्ज पार्ट, मतलब चार्जको एउटा धर्को हो। त्यस्तै क्वान्टम बिटहरू, क्वान्टम कम्प्युटरमा क्वान्टम बिटहरू युज गरिन्छ। तिनीहरू ती चार्जहरू अथवा ती जसले इन्फर्मेसन क्यारी गर्छ, तिनीहरू क्वान्टम मेकानिक्सको रुल ओबे गर्छन्। त्यसैले उनीहरूलाई क्युबिट भनियो, क्वान्टम बिट, क्युबिट भनियो। त्यो क्युबिटहरू इन्ट्याङ्गल्ड हुँदो रहेछन्, त्यो देखिया छ, देखाएका पनि छन्, थुप्रै एक्सपेरिमेन्टहरू छन् र त्यसमा नोबेल प्राइज पनि दिएको छ। अब यो यसपालिको नोबेल प्राइजमा के थियो भने त्यो इन्ट्याङ्गल्ड क्युबिटलाई पनि टनेल गराएर अथवा क्वान्टम अब्जेक्ट जस्तै पार गराउन सकिन्छ। त्यसैले यो रियल चाहिँ नै रियल हो।
यो सबै कुरा गरिराख्दाखेरि हुन त कतिवटा फिलोसफिकल आर्ग्युमेन्ट छ अघिदेखि हामीहरूले त्यसलाई क्याच गर्ने कि नगर्ने। एकछिन एउटा अर्को म सोध्छु नि, त्यसपछि हामी त्यहाँ पुगौँ पहिला चाहिँ, किनभने तपाईँले क्वान्टम कम्प्युटरको कुरा गरिसक्नुभयो। क्वान्टम कम्प्युटर अब अहिले एकदमै एउटा हिसाबले एन्टिसिपेटेड चिज पनि छ, एउटा हिसाबले भोलि गएर त्यसले प्रब्लम ल्याउँछ भन्ने पनि कुरा छ। तर क्वान्टम कम्प्युटरको खासमा बेसिक फिलोसफी के हो र कसरी वर्क गर्छ? किनभने यो फिजिक्ससँग रिलेटेड फेरि कुराहरू छ।
यो अलिकति टेक्निकल हुन जान्छ, तर भनौँ न, क्लासिकल कम्प्युटरमा अथवा पुरानो हाम्रो अहिले पुरानो त नभनौँ, अहिले पनि हामी क्लासिकलै कम्प्युटर युज गर्छौँ। त्यसमा करेन्ट कि पास हुन्छ कि हुँदैन भन्ने सिद्धान्त हो। करेन्टलाई युज गरेर हामी कम्प्युटर चलाउँछौँ। भनेपछि दुईवटा छ, या त करेन्ट पास हुन्छ, पास भयो भने त्यसलाई हामी वान भन्यौँ म्याथमेटिकली, र पास भएन भने त्यसलाई जिरो भन्यौँ। भनेपछि दुईवटा स्टेट मात्रै छन्, कि त जिरो हुन्छ कि वान हुन्छ। म्याथमेटिकली एक्सप्लेन गर्दाखेरि जिरो र वान दुईवटा हो। त्यसरी एउटा डायोडबाट जिरो वान भयो, अर्को डायोडबाट जिरो, त्यसरी डायोडहरूको कम्बिनेसन अथवा मिलाएर हामी ठुलो बनाउँछौँ र त्यसरी कम्प्युट गर्छौँ। त्यसैले अहिलेको हाम्रो कम्प्युटरहरू अब डायोडहरू मिलाएर कम्प्युटर गिगाबाइटसम्ममा हामी अहिले पुगे, टेराबाइटसम्म पनि पुगिसकेका छौँ। टेराबाइट भनेको 10 टु the power कति हो, 12?
पुरा मैले त क्यालकुलेट गर्दै फेरि बिट बाइट गर्दै किलो बाइट।
होइन, त्यो सजिलो छ, मिलियन, बिलियन अनि गिगाबाइटलाई मिलियन, बिलियन, गिगा अनि टेरा त्यस्तो जान्छ। 10 to the power 12। Million 10 to the power 6 भयो, बिलियन 10 to the power 9 भयो, बिलियनलाई गिगा भन्छ, ठिक। अनि त्यसपछि टेरा 10 to the power 9 हो। त्यति भयो। क्वान्टम कम्प्युटिङमा, क्वान्टम कम्प्युटरहरूमा के हुन्छ भने जाने त स्टेट त यही नै हुन्, जिरो र वान, तर तिनीहरूको स्टेट एक्ज्याक्टली थाहा हुँदैन, किन प्रोभाबिलिटी कति छ त्यो थाहा भएन। क्लासिकलमा प्रोभाबिलिटी हामीलाई थाहा छ, कि त जान्छ कि जाँदैन। यसमा चाहिँ नि जान पनि सक्छ, नजान पनि सक्छ। जाने प्रोभाबिलिटी यति, नजाने प्रोभाबिलिटी यति। अब प्रोभाबिलिटी त जिरोदेखि वानको बिचमा जेसुकै भ्यालु पनि हुनसक्छ। भन्दाखेरि क्वान्टम कम्प्युटिङको स्ट्रेन्थ भनौँ के हो भने एउटै क्युबिटले हजारौँ करोडौँ स्टेटमा बस्न सक्छ। र यदि त्यो स्ट्रेन्थ हो भने बाई the way त यो विकनेस पनि त्यही हो। इन्फर्मेसन राख्नु हो, अब त्यसलाई एक्सट्र्याक्ट कसरी गर्ने त? त्यो करोडौँबाट एउटा स्टेट निकाल्नु पर्यो। अब त्यो स्टेट निकाल्दाखेरि गल्ती हुन्छ कि?
एउटा स्टेट निकाल्नु पर्यो भने चाहिँ के हो?
होइन, त्यो स्टेट त हामीलाई थाहा भएन नि। क्वान्टम मेकानिक्समा त्यही गाह्रो छ।
अज्युम गर्ने हो भन्नु खोज्नु?
होइन, होइन।
एउटा स्टेट।
हामीले 0 र 1को बिचमा कुनै इन्फर्मेसन राख्यौँ, त्यो इन्फर्मेसनलाई हामीले स्टेट भन्यौँ। त्यो इन्फर्मेसन राख्ने बित्तिकै त्यो 0 1को सर्टेन कम्बिनेसन भयो, होइन? तर के कम्बिनेसन भयो त्यो त हामीले मेजर गर्नु पर्यो। मेजर गर्ने बित्तिकै त्यो कम्बिनेसन जान्छ। त्यसैले हामीले के पाउँछौँ त्यो त हामी स्योर हुनु पर्यो। जे राखेका छौँ त्यही पाउनलाई त स्योर हुनु पर्यो, होइन? राख्नलाई एउटैमा हामी करोडौँ पिस राख्न सक्छौँ, तर हामीले जुन पिस चाहिएको छ त्यो झिक्नलाई त गाह्रो हो। हो, त्यो चाहिँ नै पार्ट गाह्रो हो। दोस्रो, क्युबिटलाई स्टेबल राख्न गाह्रो छ। त्यसको लागि सानतिनो कुराले पनि उसलाई डिस्टर्ब गरिदिन्छ, इन्फर्मेसन लस हुन्छ। अनि त्यसैले निकै लो टेम्परेचरमा राख्नुपर्छ। त्यसले क्युबिट अब हाम्रो रौँको बराबर पनि हुँदैन, तर त्यसलाई ठिक ठिक राख्नलाई यो रुम जस्तो कुलर चाहिन्छ। त्यो हिलियम राखेर कुल गर्नुपर्छ। अनि त्यो चाहिँ नि गाह्रो पार्ट हो। तर क्वान्टम कम्प्युटर चाहिँ नि रियल हुन्, मतलब बनिसकेका छन्, तिनीहरूले एक्चुअली क्यालकुलेसन गर्दै पनि छन्, कोडिङहरू मान्छेहरूले सिक्दैछन्। त्यसमा कोडिङ गर्न सजिलो छैन, किन कोडिङ गर्नलाई राख्नु पऱ्यो इन्फर्मेसन, इन्फर्मेसन झिक्नु पऱ्यो, त्यसलाई आदेश दिनु पऱ्यो, अर्डर गर्नु पऱ्यो, ल यो गर, त्यो गर, त्यो गर। यो सब सजिलो छैन। जुन किसिमले अहिलेको कम्प्युटर डेभलप गर्नलाई सैकडौँ वर्ष लाग्यो, त्यही किसिमले यो क्वान्टम कम्प्युटरको सफ्टवेयरहरू डेभलप गर्नलाई पनि टाइम र एफर्ट चाहिँ नै लाग्छ।
अहिलेको एआई एन्ड एभ्रिथिङ जुन स्पिडले बढिरहेको छ, त्यसले एक्सेलरेट
could be, हुनसक्छ त्यसले एक्सेलरेट, होइन, हुनसक्छ होइन, त्यसले एक्सेलरेट त गर्छ। तर एआई युज गर्दाखेरि अर्को प्रब्लम चाहिँ नि के छ भने, अब यसमा क्वेसनहरू गर्नु हो भने लामो हुन्छ। एआई युज गर्दाखेरि प्रब्लम के भइदिन्छ भने त्यो कतिको रिलायबल छ।
एक्जिस्टिङ इन्फर्मेसनबाट मात्र लिने भएकोले हो, एक्जिस्टिङ बेसबाट?
होइन, बुझेँ, त्यहाँ त मिलियन्सबाट चुज गर्नु पर्यो, कतिको एकुरेट हुन्छ भन्ने कुरा आयो। अब त्यसपछि अगाडि बढ्ने हो कि के?
अर्को कुराहरू भनेको चाहिँ जस्तो कि दुईवटा कुराहरू भन्नुभयो तपाईँले। एउटा भन्नुभएको थियो एउटा घरको इक्जाम्पल, त्यहाँ मैले आउने बेलामा घर थियो, सो अहिले पनि घर छ। अघि हामीले बिचमा कुरा गर्दाखेरि यो it's no longer an argument भनिन्छ, तर अगेन यो कोपनहेगनकै कुरा गर्दाखेरि त्यो मेनी वर्ल्ड्स इन्टरप्रिटेसन आउँछ, होइन? हामीले यो अब्जर्भर्स इफेक्ट कुरा गर्दाखेरि पनि के भनिन्छ भनेपछि मल्टिपल स्टेटमा एक्जिस्ट गरे हुनसक्छ, तर when we look or when we look to measure, त्यसपछि एउटा स्टेटमा बल्ल कोल्याप्स हुन्छ भनेर भन्छ।
नो, क्वान्टम मेकानिक्समा मतलब के छ भने हामीले वेभ फङ्सन मात्रै लेख्स राख्न सक्छौँ, क्यालकुलेट गर्न सक्छौँ, अथवा भनौँ कुनै पार्टिकल गइरहेछ, what is its state, त्यसको स्टेट जबसम्म हामी मेजर गर्दैनौँ तबसम्म हामीलाई थाहा हुँदैन।
हामीलाई
कुनै स्टेटमा गइरहेछ, यो प्योर स्टेट पनि हुनसक्छ, मिक्स्ड स्टेट पनि हुनसक्छ। प्योर स्टेट भयो भने मेजर गर्दाखेरि त्यही नै रिजल्ट आउँछ, किन अर्को छैन। मिक्स्डमा के हुन्छ भने धेरै प्योर स्टेटहरूको मिक्सचर हो, अनि त्यो मिक्स्डबाट कुन चाहिँ नै प्योर आउँछ हामीले त्यसै सुरुमै पहिले नै भन्न सक्दैनौँ। मेजर गर्दाखेरि जुन रिजल्ट आउँछ त्यो वेभ फङ्सन चाहिँ नै त्यही स्टेटमा कोल्याप्स हुन्छ, अथवा मेजर गरिसकेपछि त्यो स्टेट मात्रै हुन्छ।
भनेपछि मेजर नगर्ने हो भने त मल्टिपल स्टेट्समा एभ्रिथिङ त्यो रहन्छ?
No, we have no information म भन्छु, किन प्योरमा पनि हुनसक्छ, डजन्ट म्याटर। अब भन्ने हो भने मल्टिपल स्टेटमा भन्ने हो भने एउटा आर्गुमेन्ट यो पनि छ, जिरो स्टेट पनि एउटा स्टेटै हो।
स्टेटै नहुनु कुनै पनि।
त्यसैले एउटै स्टेट भयो भने पनि हुनसक्छ, वान पनि एउटा प्रोभाबिलिटी वान भएको स्टेट पनि स्टेटै हो।
जस्तै फिलोसफिकली कुरा गर्दाखेरि अब किनभने यत्रो सबै हामीले अहिले टेक्निकल कुराहरू गरिसक्यौँ भनेपछि यसको थुप्रै स्पेकुलेसन्सहरू पनि छन् मान्छेहरूले डिस्कस गर्ने कुराहरूमा, होइन? सो यो जुन मल्टिपल स्टेटकै कुरा गर्दाखेरि यो अहिले लट अफ यो मल्टिभर्सहरू के के कुराहरू आउँछ, यहीसँग रिलेटेड हो कि होइन?
स्ट्रिङ थ्योरीलाई वर्कआउट गर्दाखेरि धेरै प्यारामिटरहरू आउँछन्। अहिलेसम्म स्ट्रिङ जहाँसम्म मलाई थाहा छ, 10वटा प्यारामिटरको स्ट्रिङ थ्योरी छ र त्यसले सायद धेरै कुरा एक्सप्लेन गर्छ। त्यहाँ के देखिन्छ भने त्यसको सल्युसन स्टेटहरू प्यारलल धेरै हुन सक्छन्, धेरै हुन सक्छन्। अब एकपटकमा अब भनौँ न, हामी थ्री डाइमेन्सनल स्पेसमा छौँ। थ्री डाइमेन्सनल स्पेस हामीले इमेजिन गर्न सजिलो छ। तैपनि चित्र बनाउनु पऱ्यो भने यो गिलासको चित्र बनाउँदाखेरि त फ्ल्याटमा बनाइन्छ अथवा यसको प्रोजेक्सन लिइन्छ। हामी जे देख्छौँ त्यो 3 + 1 प्रोजेक्सन मात्रै देख्छौँ। 10वटा 10 डाइमेन्सनबाट 3 + 1 प्रोजेक्सन मात्रै देखिरहेछौँ। 3 + 1 भनेको थ्री स्पेस डाइमेन्सन भयो, तलमाथि दायाँ बायाँ अगाडि पछाडि, त्यो तिनवटा स्पेस डाइमेन्सन भयो र एउटा टाइम डाइमेन्सन भयो, होइन? चारवटा डाइमेन्सन मात्रै हामी देख्छौँ, अरू कुराहरू त देख्दैनौँ। अनि त्यो देख्नलाई के गर्नु पर्यो? यसको स्लाइस लिनु पर्यो अथवा यसको प्रोजेक्सन लिनु पर्यो। अब यसले 10 डाइमेन्सनल स्पेसलाई तपाईँले 2 3 डाइमेन्सनमा प्रोजेक्ट गर्नु हो भने कस्तो आउँछ?
पहिला 10 डाइमेन्सन्स भनेको हो कि इमेजिनै गर्न सकिँदैन।
अरू कुराहरू छन्, जस्तो चारवटा डाइमेन्सन त हामी देखि नै रहेछौँ, त्यसैले एकदम सजिलो छ, होइन? फिफ्थ डाइमेन्सन जस्तो फन्डामेन्टल पार्टिकलहरूको प्रोपर्टी हो जुन फिक्स्ड हुन्छ। जस्तो भनौँ स्पिन, त्यो एउटा डाइमेन्सन हो। अघि स्ट्रिङ थ्योरीको कुरा आएको थियो, स्पिनलाई कसरी डाइमेन्सनमा लिने त? उसले के भन्छ भने यदि हामीले टु डाइमेन्सनल लियो भने यो गोलाइ जुन छ नि, हो त्यसलाई गोलाइलाई एउटा त्यो फिक्स्ड, जस्तो स्पेस अनलिमिटेड छ, अगाडि पछाडि तलमाथि सबै अनलिमिटेड छ, टाइम पनि अनलिमिटेड छ, तर स्पिन त लिमिटेड छ, हाफ मात्रै भ्यालु हो। त्यो हाफ भ्यालु कसरी निकाल्ने भन्दाखेरि यस्तो गोलो भयो भने त यो एउटा डाइमेन्सन भयो र यो गोलोको फिक्स्ड भ्यालु हुने भयो हाफ। भन्दाखेरि यी डाइमेन्सनहरू जस्तो स्पिन भयो, आइसो स्पिन भयो, यिनीहरू यी डाइमेन्सनहरू कर्ल भएर अथवा कर्भ भएर बाङ्गो भएर मिल्छन् र स्पिन बन्छन् भन्ने एक्सप्लेनेसन हो स्ट्रिङ थ्योरीमा। ती डाइमेन्सन त्यसमा गर्दाखेरि के आउँछ भने त्यो प्रोजेक्सनमा मल्टिभर्सको कुरा आउँछ, मतलब धेरै प्यारलल युनिभर्सहरू आउँछन्। अब ती प्यारलल युनिभर्सहरूमा फिजिक्सको कुन कुन ल लागु हुन्छ भन्ने थाहा छैन। हाम्रो युनिभर्सको त हामीलाई थाहा छ। ती युनिभर्सहरूमा एक्चुअली यही ल लागु हुन्छ कि अर्कै ल छ थाहा छैन, अर्कै कानुन छ कि।
सो मल्टिभर्सेस एक्जिस्ट गर्छसम्म चाहिँ अग्री हो?
यो न, इक्वेसनले देखाएको रिजल्ट हो, we have not seen it.
हाइपोथेटिकल।
मतलब एक्सपेरिमेन्टली अथवा अब्जर्भेसनली हामीले फेला पारेका छैनौँ, थ्योरीले देखाएको रिजल्ट हो।
थ्योरिजहरू मोस्टली एक्युरेट हुन्छ?
नो, एक्चुअली भन्ने हो भने करोडौँ थ्योरी निस्क्यो भने दुई चारवटा मात्रै एक्युरेट हुन्छ।
सो यो त्यस्तो प्रेभलेन्ट थ्योरी होइन?
होइन, होइन, मान्छेहरूले विश्वास गर्ने आधार छ, तर विश्वास चाहिँ नै फ्याक्ट नहुन पनि सक्छ नि।
जस्तो कि अब यो 10 डाइमेन्सन्सको कुरा गर्नुभयो तपाईँले।
अब यसमा के छ भने एउटा अर्को कुरा थपिहालौँ, तपाईँले सोधिहाल्नुभयो, यो मल्टिभर्सहरूमा कुन चाहिँ नै हाम्रो युनिभर्स हो त्यो निकाल्नलाई हामीलाई त सर्टेन कुरा थाहा हुनु पर्यो। हाम्रै युनिभर्स कस्तो छ भन्ने थाहा हुनु पर्यो। हाम्रो युनिभर्समा हाम्रो पृथ्वी र हाम्रो ग्यालेक्सी अथवा भनौँ न हाम्रो युनिभर्सको सबै कुरो पनि हामीलाई थाहा छैन। त्यसैले हामीलाई जाँच्न त्यो कठिन हो। हाम्रो त्यसमध्ये कुन सल्युसन हाम्रो हो त्यो थाहा भएन। अब भन्नुहोस्।
यो ठ्याक्कै फेरि ब्याक टु इन्फर्मेसनको कुरामा अघिदेखि हामीले थुप्रै यो अराउन्ड इन्फर्मेसन भने के हो, म्याटरभन्दा सेपरेटली कुरा गरिरहेको छौँ। अघि हामीले थोरै ब्रेकमा कुरा गर्दा कन्सियसनेसको कुराहरू पनि गरेर गऱ्यौँ।
यो कन्सियसनेसको टपिकलाई मैले थुप्रैचोटि केलाउनु खोजेको छु, कङ्क्रिट आन्सर कहीँ पनि खासै पाएको छैन। यो कन्सियसनेस कहाँ हुन्छ, के हुन्छ, किनभने जेनरल अन्डरस्ट्यान्डिङहरू भनेको ब्रेनमै एभ्रिथिङ एक्जिस्ट गर्छ भनेर सोच्छ, तर त्यो पनि हो कि होइन भन्ने कुराहरू चाहिँ एकदमै त्यहाँ क्वेसनेबल छन्। तपाईँको हिसाबले कन्सियसनेस भनेको के हो?
हो, यो डिफाइन गर्नु बडा गाह्रो छ। धेरै कुराहरू छन् जुन कि हामी महसुस गर्छौँ, आभास हुन्छ हामीलाई, तर हामीले एक्ज्याक्टली यही हो भन्न गाह्रो छ है। अब साइन्स र नन साइन्स थिङ्समा एउटा अन्तर म बताइदिउँ, जुन कि सबैले एक्सपिरियन्स गरेकै कुरा हो। साइन्स भनेको डेफिनेसन नै के हो भने जुन कुरालाई हामी मेजर गर्न सक्छौँ, that is science. हामी मेजर गर्दैनौँ कुनै कुरो भने it's not science. Science फिजिक्समा हामीलाई त्यही सिकाइन्छ, if you can measure something, it's physics, if you cannot measure something, it's not physics. Okay, यो डेफिनेसन अब अलिक क्वेसन गर्न थालेका छन्, प्रश्न उठाउन थालेका छन्। किन? किनभने यो अब पूर्वकालदेखिको अनुभव, मेजर नगर्न सक्ने पनि धेरै कुराहरू छन्। जस्तो भनौँ न, मायालाई कसरी मेजर गर्ने अथवा चेतनालाई कसरी मेजर गर्ने? कमिलामा भएको चेतना अथवा रुखमा भएको चेतना र मानिसमा भएको चेतना फरक छ, त्यो हामीलाई थाहा छ, महसुस गर्छौँ। तर कति फरक छ, के फरक छ, थाहा छ? थाहा छैन। त्यसैले अब फिजिक्समा पनि के कुराहरू आइरहेछ, यो कुराहरू मात्रै आइरहेछ, यो कुनै फर्म फाउन्डेसन होइन। त्यो के हो भन्दाखेरि फिजिक्स मतलब फिजिकल अब्जेक्ट बाहेक पनि अरू कुराहरू छन् जुन फिजिक्समा इन्क्लुड गर्नु जरुरी छ। फिजिक्स भनेपछि मैले पुरै साइन्सलाई लिइरहेको छु। एक्चुअली साइन्सको सबभन्दा मेन लहरू दिने नै फिजिक्स हो। बायोलोजी होस्, केमिस्ट्री होस् या अब इन्जिनियरिङहरू, इन्जिनियरिङ साइन्स होस् या जेसुकै होस्, त्यसको बेसिक ल चाहिँ नै फिजिक्सबाटै आउँछ। त्यसैले मैले फिजिक्सलाई नै साइन्स भनेर भनिरहेको छु, यसलाई अन्यथा नलियोस्। के छ भने अब हामी के विचार गर्दैछौँ भने, र त्यो ठुल्ठुलो साइन्टिस्टहरूले पनि कोसिस गर्दैछन्, के छ भने यो कन्सियसनेस भन्ने कुरोलाई चाहिँ नि हामी कसरी इन्क्लुड गर्ने मेटेरियल अब्जेक्टमा, it's material, non material. जस्तो कन्सियसनेसलाई लास्ट सेन्चुरीमा अथवा 150 वर्ष पहिले मार्क्स र एङ्गल्सले यो कुराहरूलाई डिल गरेका छन् र उनीहरूले कसरी डिल गरेका छन् भने कन्सियसनेस भनेको हाम्रो ब्रेनको एक्टिभिटीको रिजल्ट हो। Seems logical. ब्रेनको एक्टिभिटी हामीले एक्चुअली बुझ्न सकेका छैनौँ, त्यो बेग्लै कुरा हो। तर ब्रेनले कुनै रिजल्ट कन्सियसनेस हो अथवा माया इत्यादि हो भने त्यसलाई कसरी मेजर गर्ने, त्यसलाई मतलब त्यो मेजरमेन्टलाई कसरी इभल्भ गर्ने मेटेरियल हो भने। तर अर्को कुरा पनि के आउँदैछ भने यो नन मेटेरियल पनि हुनसक्छ। नन मेटेरियल कुरोमा सायद इन्फर्मेसन साइन्स जुट्न सक्छ, किनभने अहिले भर्खर हामीले के देख्यौँ भने इन्फर्मेसनको लागि हामीले ट्राभलिङ जरुरी छैन, होइन? हामी एउटा कुरा हेरेर त्यसको एक्टिभिटी थाहा छ भने अर्को कुरोको बारेमा सजिलै थाहा पाउन सक्छौँ, होइन? अब यो त्यसैले कुरा के आयो भने यो कन्सियसनेसहरू कसरी मेजर गर्ने अथवा चेतन कसरी मेजर गर्ने।
अरू कन्सियसनेस भनेको के हो भन्ने कुरा पनि अलिकता के हो के हो जस्तो लाग्छ, इन अ वे that इन्डिभिजुअलको consciousness हुने हो कि समवेयर एउटा कलेक्टिभ या युनिभर्सल कन्सियसनेस भन्ने चिज पनि हुन्छ कि?
अब तपाईँले कुरा गर्न थाल्नुभयो भने वेस्टर्न फिलोसफीमा र फिलोसफिकल टेक्स्टहरूमा या इभन रिलिजियस टेक्स्टहरूमा यो कुरा छैन, तर हाम्रो वैदिक टेक्स्टहरूमा यो कुराहरू धेरै छ। अब मैले वैदिक टेक्स्टहरू पढेको त छैन, त्यसले तपाईँलाई एक्ज्याक्ट रेफरेन्स दिन सक्दिनँ, तर जुन कुरो म पढेको छु र जति बुझेको छु, मैले महाभारत पढेँ। महाभारतलाई के भनिन्छ भने वेद र पुराणहरूको, वेद, उपनिषद र पुराणहरूको निचोड हो र सायद सबभन्दा ठुलो किताब, मतलब वैदिक साहित्यमा सबभन्दा पछि यत्रो महत्त्वपूर्ण किताब लेखेको सायद सबभन्दा पछि त्यही नै होला। त्यसपछि अरू एक्सप्लानेसनहरू आयो होला, सानसानो कुराहरू आयो होला। हो त, त्यो कुराहरूमा यो बारेमा धेरै कुराहरू लेखिया छ। अब त्यो धार्मिक दृष्टिकोणले एक्सप्लेन गरिया छ अथवा भनिया छ, तर त्यसलाई धार्मिक पार्ट हटाइदियो भने, यथार्थको कुराहरू हेऱ्यो भने केही कुराहरू विचार, केही कुराहरू होइन, धेरै कुराहरू त्यहाँ विचारणीय छन्।
जस्तो के भनेछ त्यसमा?
जस्तो भनौँ, अब त्यो सबैको निचोड फेरि अलिकति सबैको निचोड कन्डेन्स चाहिँ गीतामा छ, जुन महाभारतको पार्ट नै हो, जसमा कृष्णले अर्जुनलाई उपदेश दिन्छन् र त्यसमा धेरै कुराहरू छन्। त्यसमा योगको कुराहरू छ है, ज्ञान योग, मतलब त्यसमा ईश्वर प्राप्तिको कुराहरू छन्, ईश्वरलाई कसरी प्राप्त गर्न सकिन्छ अनि भगवान्ले नै भन्नुहुन्छ। ज्ञान योग छ, कर्मयोग छ, तर सबभन्दा उत्तम उनले भनेको भक्ति योग हो। सिम्पली मलाई समर्पण गर, कर्म त तिमी गरिहाल्छौ अनि तिमी मोक्ष प्राप्त हुन्छ। अनि त्यहाँ जुन कुराहरू मैले अब राम्ररी बुझ्न त सकेका छैन, तर त्यहाँ चेतन भन्ने कुरा छ, जसलाई चेतन, सचेतना अथवा हामीहरू भाषामा उपयोग पनि गर्छौँ। सायद कन्सियसनेसको सबभन्दा नजिकको ट्रान्सलेसन अथवा एक्ज्याक्ट ट्रान्सलेसन के हो, अब चेतन नै हुन सक्ला। त्यसैले चेतना भन्ने शब्द, चेतन भन्ने शब्द सायद कन्सियसनेस हो जस्तो लाग्छ। अब चेतनाहरू मतलब मान्छेको चेतना, अब भगवान्ले नै भन्छन् यो पदार्थ सबैमा म छु, तर सबैभन्दा फरक पनि छु। मतलब म सबैमा छु चेतनाको रूपमा र सबैभन्दा तैपनि म सब कुनैमा पनि छैन, म परै छु। अब कसरी बुझ्ने यसलाई, कसरी क्वान्टिफाई गर्ने, यो सब कुरा मलाई थाहा छैन, तर यो सब उल्लेखहरू छन् र म दर्शनमा त्यति राम्रो के म दर्शनमा मेरो कुनै दखल छैन र फिजिक्समा यो पर्दैन, त्यसैले म त्यति राम्ररी बुझ्न सकेको छैन। तर यदि वैज्ञानिक दृष्टिकोणले हाम्रो वेद र पुराण त होइन, उपनिषदहरू पढियो भने सायद यो कुराबाट केही निस्किन्छ कि।
तपाईँलाई
जस्तो भनौँ, एउटा साधारण भन्छु, ऋग्वेदको 10औं अध्यायमा, सायद 10औं अध्यायको कुन पार्ट हो, त्यसमा एउटा सृजन मन्त्र भनेछ। त्यो सृजन मन्त्रले संसारको उत्पत्तिको बारेमा भन्छ। अब वेद त कमसेकम 7000 वर्ष पहिला लेखेका हुन्, सायद त्योभन्दा पनि पुरानो हुन् कि। त्यो सृजन मन्त्रमा के भन्छ भने यो त्यो बेलाको कुरा हो जुन बेला केही पनि थिएन, देवताहरू पनि थिएनन्, पृथ्वी पनि थिएन, ताराहरू पनि थिएनन्, देवताहरू पनि थिएनन्। सायद एउटा स्पन्दन थियो कि, एउटा स्पन्दन थियो कि, र त्यसपछि विस्फोट भयो। भनेपछि जुन बिग ब्याङको कुरा अहिले हामी गर्छौँ त्यो हाम्रो ऋग्वेदमै छ। स्पेकुलेटिभ होला, किनभने हाम्रो साइन्समा त मेजर नगरी केही पनि भन्न सकिँदैन, होइन? जबकि यो बिग ब्याङको सर्टेन आधार त छ, हाम्रो फिजिकल इक्वेसनबाट टाइममा जिरोतिर गयो भने बिग ब्याङ देखिन्छ। तर यो कल्पना गरेको पनि केही आधार थियो कि। अब हाम्रो वैदिक ग्रन्थहरू श्रुति भएको हुनाले त्यो बेला के के एक्सपेरिमेन्टहरू गरियो, गरिएन अथवा यो कन्क्लुजनमा कसरी पुग्यो, त्यसको कुनै प्रमाण छैन अथवा कुनै रेकर्ड छैन भनौँ, प्रमाण त होइन, रेकर्ड छैन।
कसरी पुग्यो होला त त्यतिखेर?
You can speculate.
तपाईँको बेस्ट गेस के होला त्यतिखेर?
त्यति बेला अब जस्तो कृष्णले नै भन्छन्, यस्तो संसार कतिवटा छ, कतिवटा छ, मैले नै सबको पालन गर्छु भनेपछि अहिले मल्टिभर्सको कुरा गर्नुभयो, त्यो त कृष्णले भनिरहेछन् अथवा भनेको थिए त्यो बेला, हाम्रो किताबहरूमा छ। अब त्यसको साइन्टिफिक भ्यालिडेसन कसरी गर्ने त्यो मलाई थाहा भएन, तर छन् त छ।
तपाईँलाई अचम्म लाग्छ यस्तो कुराहरू कि कोइन्सिडेन्स हुनसक्छ?
No, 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 it's not coincidence.
It's too
अचम्म के लाग्छ भन्दाखेरि त्यति पहिला यस्तो कन्क्लुजनमा मान्छेहरू, हाम्रो मतलब भनौँ न ऋषिहरू कसरी पुगे, त्यो चाहिँ अचम्म लाग्छ मलाई। किन भन्दाखेरि कल्पना गर्नलाई पनि केही आधार चाहिन्छ। कल्पना पनि मतलब हावामा, हावा त नभनौँ, हावामा पनि कल्पना, के भन्छ, भ्याकममा कल्पना हुँदैन। कसरी कल्पना गरे त्यो त मलाई थाहा भएन। दोस्रो कुरा म यहाँ के भन्छु भने एउटा किताब छ, Germs Steel
and Guns. And Guns.
हो, एन्ड के अरे?
Gun.
Guns, Germs Steels and Guns. त्यो किताब मैले पुरै पढेँ। त्यो बेला मेरो अलिकति पढ्ने बानी थिएन, त्यसले। तर त्यो किताबमा एउटा के छ, सुरुमै उसले के लेखाएको छ भने उसले मान्छेको इभोल्युसन पुरै ट्रेस गरेको छ। साउथ अफ्रिकातिरबाट निस्किएर कसरी मान्छे अस्ट्रेलिया पुगे, अमेरिका पुगे, साउथ अमेरिका पुगे। उसले एउटा अर्को कुरा पनि त्यही के जोड्छ भने इन्डियामा मान्छेहरू कसरी पुगेर कसरी विकास भयो, त्यो मैले फेला पार्न सकेको छैन।
ठ्याक्कै म त्यही पढिरहेको किताब, ठ्याक्क भन्नुभयो, म ब्यागमै बोकेर हिँडिरहेको छु म ट्याक्क।
जुन बेला मेरो पढ्ने बानी छुट्या थियो, लाइट रिडिङ पढौँ भनेर लिएको, मैले लाइटली नै पढेँ त्यसलाई। भनेपछि हाम्रो सब कन्टिनेन्टको डेभलपमेन्ट र यहाँको भनौँ न के भन्छ अब यो नलेजको डेभलपमेन्ट कसरी भयो, it's a mystery for humankind। अहिले पनि हामी जे इतिहास जान्दछौँ त्यो वेस्टर्नरहरूले आएर खनेर उनीहरूले दिएको इतिहास हो, which may not be exactly true। मतलब त्यहाँ ग्याप्सहरू धेरै छ, उनीहरूले नै भनिरहेछन्।
हो।
त्यसैले कसरी यो पुग्यो? अब जस्तो भनौँ अर्को आइरहेको छ, कन्नड ऋषिले ग्राभिटेसन हुन्छ र ग्राभिटेसनले गर्दाखेरि के अरे कुनै पनि कुरो पृथ्वीमा खस्छ भनेर उनले आफ्नो सिद्धान्तै लिएका छन्। अब कणाद ऋषिको कुराहरू हामीलाई नै थाहा छैन। अहिले अब पढेर मान्छेहरूले ल कणादले त यति सालमा लेखेका थिए भनेको थियो, त्यसको 200 वर्ष 300 वर्षपछि न्युटनले डिस्कभर गरे हो। हामीले हाम्रै कुराहरू धेरै थाहा छैन।
जस्तो कि अब यी कुराहरू कसरी थाहा भयो भन्ने कुरा, त्यो पनि त्यस्तो एक्युरेसीको साथमा भनौँ न, एउटा लेभल अफ एक्युरेसी त्यहाँ त्यो छ, यत्तिकै गेस गरे मात्र होइन भनेर त्यो बुझिन्छ। अब बिइङ अ फिजिसिस्ट तपाईँले प्रुफ नभएको कुराहरू त भन्नु हुँदैन, बट then तपाईँको ह्युमन साइड पनि छ। यसलाई कसरी लिनुहुन्छ तपाईँ? The most random thing कसरी कसरी हेर्नुहुन्छ कि सोच्नुभयो होला तपाईँले?
एक्चुली म यतातिर अलिकति सोध्छु पनि। मेरो एक्चुली अहिले धेरै ध्यान चाहिँ नि ह्युमन डेभलपमेन्टतिर छ र फ्युचर डेभलपमेन्टतिर बढी छ। त्यसले इतिहासको कुराहरू म त्यति मतलब नलेजको दृष्टिकोणले पढिदिन्छु, तर त्यति सोचेको छैन। एउटा त के छ भने मतलब हाम्रो के छ भने दुईवटा कुरा, एउटा प्रमाण नभइकन केही कुरा यस्तै हो भन्नु हुँदैन, जुन हामी कहाँ धेरै गरिन्छ।
र त्यसले गर्दाखेरि हामीलाई सबैले लाइटली लिन्छन्, मतलब सिरियसली लिँदैनन्। तर दोस्रो कुरो के हो भने हाम्रो बारेमा हामीले नै अनुसन्धान गरिरहेको छैनौँ। जस्तो बुद्ध नेपालमा जन्मे, त्यो हामीलाई थाहा थिएन, एउटा अङ्ग्रेजले बताइदिया हो। र बताइ मात्रै दिया होइन कि उसले खनेर देखाइदिया होला यहाँ जन्मेका हुन् भनेर देखाइदियो, अनि हामी भन्छौँ जन्मे हुन्। र अहिले पनि त्यतातिर हामीले धेरै काम गरेका छैनौँ। यो एउटा उदाहरण मात्रै हो। जबकि बुद्धको इतिहास त धेरै पुरानो इतिहास होइन। बुद्धपछि अहिले भन्छौँ हामी त तपोभूमि हो हाम्रो, तर कसले कसले तप गर्यो थाहा छैन। व्यासजीले भन्छौँ, व्यासजीले त्यहाँ आएर के अरे यो दमौलीनिर तप गरे हुन् भन्छौँ। We don't have any proof for that, होइन? गण्डकीको किनारमा भनेर छ, पुराणहरूमा लेख्या छ, तर कुन गण्डकी हो, गण्डकीले कता कता फेऱ्यो, त्यो सब त हामीले अन्वेषण गरेका छैनौँ। त्यसै त्यो हाम्रो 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 समाजको कमजोरी हो, हाम्रो समाज एज ए होलको कमजोरी हो। हाम्रो एउटा बानी के छ भने जुन सजिलै पाइन्छ त्यो लिइदिने, जुन अलिक गाह्रो छ त्यतातिर नजाने।
पहिलाको जस्तो कि हाम्रै रिलिजियस लिट्रेचरहरूमा डिफ्रेन्ट युगहरूको कुरा आउँछ, त्यो साइक्लिकल युगहरूको कुराहरू आउँछ। त्यसरी डेभलपमेन्ट र सिभिलाइजेसन पनि त्यस्तो भएको हुनसक्छ, जहाँ चाहिँ मेबी वे अहेड, हामीभन्दा धेरै एडभान्स थियो, धेरै कुराहरू जानेको, इन्फर्मेसन लस भयो because of केही क्याटास्ट्रोफिक इभेन्ट, त्यस्तो के हुनसक्छ र?
हेर्नुहोस्, केही कुराहरू विश्वास गर्न लायक छ। जस्तो तपाईँले पात्रो हेर्नुभयो भने हाम्रो संसार सुरु भएको त्यहाँ वर्ष लेखेको हुन्छ है। त्यो वर्षलाई तपाईँले यदि क्यालकुलेट गर्नुभयो भने हाम्रो सौर्यमण्डलको उत्पत्तिसँग अलमोस्ट मिल्न जान्छ। त्यो क्यालकुलेट गरेर हेरे पनि हुन्छ, त्यो क्यालकुलेसन गाह्रो छैन। हाम्रो के अरे सौर्यमण्डलको उत्पत्ति कोही 10 to the power 4 billions हो, मतलब 10,000 बिलियन वर्ष हो यो सौर्यमण्डलको। 10 बिलियन होइन, 4 बिलियन, 10,000 बिलियन होइन, 10 बिलियन, के अरे 4 बिलियन, 4 बिलियन हो होइन। 4 बिलियन पहिले सौर्यमण्डलको गठन सुरु भएको हो। क्यालकुलेट गर्ने हेर्नुहोस्, पात्रो त आजकल सबै ठाउँमा एभाइलेबल छ। ठ्याक्कै त नभनौँ, मतलब 1000 वर्ष, 2-4 हजार वर्ष यताउता होला। त्यसैले हाम्रो पौराणिकतामा केही कुराहरू छन् त एक्ज्याक्टली के छ, जस्तो अब गणित ज्योतिषी मलाई थाहा छैन, फलित ज्योतिषी त सबले भन्छ तेरो भाग्य यस्तो हुन्छ उस्तो, तर गणित ज्योतिषी पढ्यो भने सायद गणित ज्योतिषबाट केही कुराहरू थाहा हुन्छ कि।
तपाईँ इन्टरेक्ट गर्नु भएको छ त्यस्तो मान्छेहरूसँग कहिले? छैन।
मैले संस्कृतको कुनै पनि विद्वानसँग इन्टरेक्ट गर्न पाएको छैन वास्तवमा। एट the best फलित ज्योतिषहरू धेरै फेला परेका छन् र उनीहरूलाई धेरै कुराहरू थाहा हुँदैन। गणित ज्योतिषवाला बनारसतिर छन् कि म त्यता गएको छैन र इन्टरेक्ट गरेको छैन, सो त्यसले मलाई थाहा छैन।
आज कन्भर्सेसनमा लास्ट कुरा तपाईँलाई, हामीले दुईचोटि भेटिसक्यौँ। लास्ट टाइम एकदमै वाइड कुरा गरेको थियो, यसपालि एउटै टपिकमा सेन्टर भएर कुरा गरेका छौँ हामीहरूले। फिजिक्सको कुरा गर्दाखेरि सबै तपाईँलाई फेसिनेटिङ चिज लाग्ने के हो, अचम्म लाग्ने चिज के हो?
फिजिक्स अहिले होल।
किन? एभ्रिथिङको एक्सप्लेनेसन छ त्यहाँको।
अब यो मेरो लाइफको सिक्रेट हो या के होस्, म सानो हुँदाखेरि आफ्नो स्कुलको चौरमा, त्यो बेला कलैयामा बिजुली थिएन, फुटबल सुटबल खेलिसकेपछि यसो पल्टिन्थेँ, अँध्यारो हुँदाखेरि म तारा हेर्थेँ र मलाई तारासँग असाध्यै यो के हो कसो हो भनेर लाग्थ्यो। त्यसपछि रसियनहरूले स्पुत्निक छोडेपछि एकदमै जिज्ञासा भयो, ओहो बाहिर पनि जान सकिँदो रहेछ। अनि त्यसपछि मैले साइन्समा अलिकति इन्ट्रेस्ट लिएर ताराहरू, ग्रहहरूको बारेमा आफै, त्यो बेला यो रेगुलर कोर्समा थिएन, त्यसले आफै इन्ट्रेस्ट लिएर अलिअलि पढ्थ्यौँ। त्यो बेला किताबहरू पनि त्यति एभाइलेबल थिएन, हामी कहाँ लाइब्रेरीहरू पनि त्यति थिएन। अलिअलि पढ्थेँ। अलिकति व्यापक चाहिँ नै भएको यहाँ आएर अमृत साइन्स कलेजमा मैले भर्ना भएपछि अनि फिजिक्स एज सचसँग भएको हो। फिजिक्स, म्याथ र केमिस्ट्री मेरो कम्बिनेसन थियो। अनि फिजिक्समा यहाँ ऊ पाइँदैन, के भन्छ, स्कलरसिप पाइँदैन र मलाई स्कलरसिप बाहेक पढ्ने अर्को बाटो थिएन। त्यसैले मैले एरोनोटिकल इन्जिनियरिङमा स्कलरसिप लिएर गएर सोभियत युनियन गएको। तर त्यहाँ जाने बित्तिकै मैले फिजिक्समा चेन्ज गरेँ, किनभने फिजिक्स र म्याथ मलाई मन लाग्थ्यो र यही कारणले मैले फिजिक्समा चेन्ज गरेँ। संजोगले जुन युनिभर्सिटीमा म फिजिक्स पढ्न गएँ, त्यो युनिभर्सिटी चाहिँ नि फिजिक्सको लागि नामी नै थियो पहिला, तर म जाँदाखेरि अलिक तलतिर ओह्रालो लागेको थियो, तर पढाइ चाहिँ नि त्यहाँ निकै राम्रो थियो। यो खार्कोभ युनिभर्सिटी, अहिले खार्कोभ सहरमा बमबारी भइरहेछ, त्यसको लागि फेमस छ, तर त्यो युनिभर्सिटीमा मैले पढेको हो। संजोगले हाम्रो युनिभर्सिटीलाई केही नोक्सानी पारेको छैन, त्यसो भए इन्ट्याक्ट छ, त्यो म हेरिरहेको छु गुगलबाट। त संजोगले के पऱ्यो भने त्यो युनिभर्सिटीमा आफ्नो क्यारियर सुरु गरेको एकजना विश्व प्रसिद्ध नोबेल प्राइज विजेता पनि हुन्, लेभ दाविदोविच लान्दाउले आफ्नो क्यारियर सुरु गरेका हुन् र उनले त्यो युनिभर्सिटीमा आफ्नो जुन स्कुल स्थापना गरे, मतलब आफ्नो गुरुकुल भनौँ, हाम्रो स्कुल भनेपछि हाम्रो गुरुकुल जस्तो सेन्समा स्थापना गरे, उहाँको स्टुडेन्टको स्टुडेन्ट मेरो एडभाइजर हो। अब त्यहाँ दुर्भाग्य के पर्यो भने त्यो युनिभर्सिटीमा अब कम्युनिस्ट सिस्टममा फ्रिडम अलिक कमै हुन्छ, त्यहाँ सोलिड स्टेटको मात्रै पढाइ हुन्थ्यो। त्यसैले मलाई ओभरअल एजुकेसन दिएर सोलिड स्टेटतिर कन्सन्ट्रेट भएँ। तर ओभरअल एजुकेसनमा लान्दाउले लेखेका 9वटा भोल्युम छ जसले पुरै फिजिक्स कभर गर्छ। त्यो 9वटा भोल्युम हामीले पढाउँथ्यो र पढ्यो, राम्ररी पढाए पनि हो त्यो एक। दोस्रो, लान्दाउको एउटा फिलोसफी थियो, physics is one subject and everybody must know fundamentals of everything and specialize in one area. अनि त्यो हिसाबले मैले, यो मलाई लागेको कुरो हो, फिजिक्सको त्यो बेलाको सबै ब्रान्चमा मेरो दखल चाहिँ नै छ, तर स्पेसलाइजेसन चाहिँ नै सोलिड स्टेट फिजिक्स हो र म पछि पनि त्यसैमा पिएचडी गरेको हो। र त्यो भयो। दोस्रो, मलाई हेल्प गर्ने कुरामा त्यहाँबाट मैले डबल डिग्री लिएँ मास्टर्समा, फिजिक्स र म्याथ दुइटैमा। त्यसैले मेरो म्याथ पनि स्ट्रङ हो र फिजिक्सको भाषा नै म्याथ हो। त्यसले म्याथ यदि थाहा छैन भने तपाईँले फिजिक्स पढ्न सक्नुहुन्न। त्यो हुनाले मलाई अलिकति भनौँ न युनिभर्सलिस्ट हुन मन लाग्यो हो, फिजिक्सको युनिभर्सलिस्ट हुन मन लाग्यो हो। रिटायर भएपछि त म फिजिक्सभन्दा, फिजिक्सको त ठिकै छ, फिजिक्सको डेभलपमेन्टहरू म हेर्छु, तर मलाई ह्युमन डेभलपमेन्टतिर लागिरहेको छ, खास गरी अब फ्युचर के हुन्छ त, अब त्यसमा भनौँ न एआईको रोल के हुनसक्छ, कतातिर जाला, it's still a very big mystery. र AI itself, is it real intelligence, artificial intelligence? You never you can artificial intelligence go into real intelligence? त्यो हो भने ह्युमनको एक्जिस्टेन्सलाई नै खतरा हुन्छ।
तर फेरि कन्सियसनेस भन्ने थिङ चाहिँ कसरी आउँछ त? अगेन इन्फर्मेसन र एल्गोरिदम अनि यो सबै त भयो, जस्तो एआई पनि कुराहरू it's massive pool of information जहाँबाट अलरेडी भएको कुराहरूलाई तानेर ल्याइदिन्छ। तर त्यसमा फेरि कन्सियसनेस भन्ने
अलिकति फिलोसफिकल जाउँ र जुन प्रुभेन फिलोसफी, करिब करिब 40 वर्ष पहिले पेनरोज भन्ने एउटा साइन्टिस्ट हुनुहुन्थ्यो, अहिले बित्नु, उहाँ पनि नोबेल प्राइज विनर हो बाइदियो। तर उहाँ यस्तै फिलोसफीमा पनि उहाँको धेरै ठुलो दखल छ।
उहाँले एउटा किताब लेख्नु भएको छ। त्यो किताब कमैले पढ्छन् आजकल, तर त्यो बेला निकै पपुलर भएको थियो। त्यो किताबको नाम हो The Emperor's New Mind, The Emperor's New Mind. हो, यहाँ who is the emperor? Man is the emperor. And what is the new mind? Computer. Computer भर्खर भर्खर डेभलप भइरहेको थियो, it was fast. त उहाँले बेसिकली के एनालाइज गर्नुभएको छ भने कम्प्युटर is very fast, तर computer works on an algorithm. Algorithm भनेको के हो भने कुनै प्रब्लम तपाईँसँग छ भने कहाँबाट सुरु गर्ने र स्टेप बाई स्टेप कसरी त्यो प्रब्लमको सल्युसनसम्म पुग्ने, त्यसलाई अल्गोरिदम भन्छन्। The computer works on algorithm भनेपछि you have a fixed route. कुनै पनि problem, you have fixed steps which you have to follow. अब माइन्ड पनि एउटा कम्प्युटरै हो कि, मतलब the best computer हो कि, it is different. अनि त्यहाँबाट कुरा आउँछ इन्टेलिजेन्सको। त्यसमा उहाँले कन्सियसनेसको कुरा गर्नुभएको छैन, तर इन्टेलिजेन्सको कुरा। डज इन्टेलिजेन्सले स्टेप बाई स्टेप फलो गर्छ अथवा अल्गोरिदम फलो गर्छ कि गर्दैन? यदि फलो गर्छ भने any computer can replace a human mind. Follow गर्दैन भने त कम्प्युटरले ह्युमन माइन्डलाई त फलो, मतलब रिप्लेस गर्न सक्दैन। Human mind may be slow. अब यो कन्सियसनेस भने त ह्युमन माइन्डबाटै आउने हो क्यारे, अथवा भनौँ न कमसेकम ब्रेन जेमा छ, भ्यागुतोमा होस् या झिङ्गामा होस् या मान्छेमा होस्, सानो त ब्रेन छ। ब्रेन भएकोमा त कमसेकम कन्सियसनेस छ। अब हामी भन्छौँ ढुङ्गामा पनि छ अथवा रुखहरूमा त छ, मतलब बायोलोजिकल लिभिङ बिइङमा त छ, लिभिङ कम्पाउन्ड। अब ढुङ्गामा पनि छ भन्ने कुराहरू छ, त्यो कतिको छ के छ, तर कन्सियसनेस र इन्टेलिजेन्स एउटै हो कि होइन भन्ने कुरा एउटा आयो। दोस्रो, यदि इन्टेलिजेन्स हो र ह्युमन माइन्डको स्पेसिफिक प्रोडक्ट हो, यदि इन्टेलिजेन्स हो भने त्यसले अल्गोरिदम फलो गर्दैन। एआई अल्गोरिदम फलो गर्छ। र उनले के देखाएछन् भने इन्टेलिजेन्स छ भने अल्गोरिदम फलो गर्दैन। त्यो धेरै जसो कुरामा त गर्छ पनि। जस्तो तपाईँले बोलाउनु भयो, म आएँ, सर्टेन अल्गोरिदम, ल म यहाँ यति बजे उठ्छु, यति बजे हिँड्छु, यति बजे यसै यसै जान्छु भने त्यो अल्गोरिदम हो। तर ह्युमन माइन्ड डजन्ट अल्गो। जस्तो भनौँ न, कुनै कुरो अचानक आइपऱ्यो, के गर्ने? म लड्ने कि उठेर भाग्ने कि यहीँ बसिराख्ने कि? पोसिबिलिटीहरू त मतलब मिलियन्सहरू छन्, मिलियन्स अफ पोसिबिलिटिजहरू छन्। त्यो कसरी डिसाइड गर्छ माइन्डले र इन अ फ्ल्यास? अब मैले भनौँ न, तपाईँले यो ग्लासले हिर्काइदिएँ भने तपाईँ के गर्नुहुन्छ? How do you react? त्यो रियाक्सन कहाँबाट आउँछ?
त्यो पनि लर्न हो कि?
हँ?
त्यो पनि लर्न हो कि?
होइन। It can be learned, yes.
किनभने चाहिँ लेट्स
तर इन्स्ट्यान्टेनियस रियाक्सन कसरी हुन्छ? अब त्यो चाहिँ नि उहाँले के भन्नुहुन्छ भने that's consciousness. कोही हुन्छ, यो देश बचाउनलाई त म मरे पनि मर्छु। कोही हुन्छ, देश भाँडमा जाओस्, पैसा मलाई आउनुपर्छ भन्ने हुन्छ। How to decide it? Who decides it? मतलब त्यसको लागि कुनै अल्गोरिदम छ कि छैन? Can you make it? यदि इन्टेलिजेन्स कुनै अल्गोरिदमबाट फलो गर्दैन भने कम्प्युटरले इन्टेलिजेन्सलाई रिप्लेस गर्न सक्दैन। त्यसको म्याथमेटिकल प्रुफ यही हो। अल्गोरिदम, के अरे, computer always follow the algorithm. Quantum computer भए पनि क्वान्टम कम्प्युटरको अल्गोरिदम सोफिस्टिकेटेड होला, but it follows some algorithm. इन्टेलिजेन्सले algorithm follow गर्दैन। अब त्यहाँ आउँछ फेरि मार्क्स एङ्गल्सको, आखिर यो त ह्युमन माइन्ड पनि त मेटेरियल बिइङ हो, मेटेरियलको उत्पादन हो, जतिसुकै कम्प्लेक्स भए पनि। भनेपछि कम्प्युटरै हो कि होइन? अथवा कुराहरू आउँछ फिलोसफरहरूको, होइन, चेतना भनेको मेटेरियलभन्दा फरक हो, फरक हो कि होइन? यो सब अनएन्सर्ड क्वेसनहरू छन् जसमा हामी भनौँ न विचार गर्दैछौँ र यसको सल्युसन चाँडै आउला भने पनि छैन। म आफ्नो स्टुडेन्टहरूलाई भन्छु के भने, रोटी इम्पोर्टेन्ट हो, त्यसैले रोटी जहाँ कमाइन्छ त्यसको लागि टाइम देऊ, तर खाली समयमा यो पनि विचार गरौँ, किन यो दिमागको रोटी हो यो विचार अब जीवनको रोटी छैन त, एक्चुअल रोटी हो।
With that being shed, सीतारामजी, again once again रमाइलो भयो यसपालिको एपिसोड पनि। आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।